So hello everyone, welcome back to Get Solution. So हेर्नुहोस् त, आज हामी के गर्छौँ त च्याप्टर 13 एप्लिकेसन अफ डेरिभेटिभको एक्सर्साइज 13.3 सोल्भ गर्छौँ, ठिक छ। ल, सो एक्सर्साइज 13.3 मा जम्मा 9वटा क्वेसन छ। सो सबै क्वेसन हामी यही भिडियोमा सोल्भ गर्दैछौँ, ठिक छ। ल, सो फर्स्ट क्वेसनबाट स्टार्ट गरौँ त। हेर्नुहोस् त, फर्स्ट क्वेसनमा के भनेको छ कि फाइन्ड the slope, के त find the slope and inclination with the x-axis of the tangent of 2y is equals to 2 minus x square at x is equals to 1 हो। सो हामीले के भनेको छ, यो जुन गिभेन कर्भ छ, यो गिभेन कर्भमा ड्र गरेको टेन्जेन्टको स्लोप र इन्क्लिनेसन चाहियो कहाँ त at x is equals to 1 मा। सो सिम्पली हामी के गरिदिन्छौँ त यो कर्भको derivative at x is equals to 1 हामी निकालिदिन्छौँ भने स्लोप आउँदैन र आउँछ। अब हेर्नुहोस् त, हामीले के पढेको थियौँ, slope m is equals to tan theta is equals to के पढेको थियौँ, dy by के त dy by dx at के त dy by dx at x is equals to x1। यही त हामीले पढेका थियौँ कि slope m is equals to tan theta is equals to dy by dx at x is equals to x1। अब यो dy by dx at x is equals to x1 लाई तपाईँले यसरी पनि लेख्न सक्छ कुनै पोइन्टमा। अहिले हामीलाई x is equals to x1 भनेको छ, भनेको x मात्रै दिएको छ, तपाईँलाई पोइन्ट पनि दिन सक्छ। So dy by dx at x1 comma y1, ठिक छ हो। सो यहाँ हामीले स्लोप र इन्क्लिनेसन भनेको छ भने सिम्पली हामी यो कर्भको derivative at x is equals to 1 अथवा at x is equals to x1 गरिदिन्छौँ भने कर्भको स्लोप आउँछ। त्यसपछि हामी हेर्नुहोस् त यो दुइटालाई tan theta is equals to हामी के गरिदिन्छौँ त dy by dx at x is equals to x भन्ने दुइटालाई बराबर गरिदिन्छौँ भने इन्क्लिनेसन पनि आइहाल्छ। हालाकि यो पनि हाम्रो के हो त टेन्जेन्ट, यसले पनि हामीले टेन्जेन्टको स्लोप दिन्छ, यसले पनि हामीले टेन्जेन्टकै स्लोप दिन्छ, भनेको दुईटा भ्यालु अभियसली के हुनु पर्यो त बराबर हुनु पर्यो। सो यही कन्सेप्ट युज गरेर हामी के गर्छौँ त स्लोप र इन्क्लिनेसन निकाल्छौँ। सो हेर्नुहोस् त, फर्स्टमा सोल्युसन गिभन हामीले के दिएको छ 2y is equals to 2 minus x square। अब differentiating both side with respect to x we get, then के हुन्छ हेर्नुहोस् त d by dx of 2y is equals to d by dx of 2 minus x square। अब 2 त हाम्रो कन्स्ट्यान्ट हो, बाहिर जान्छ, then के हुन्छ 2 into dy by dx। र यो हेर्नुहोस् त यसको डेरिभेटिभ गर्नुभयो भने 2 को डेरिभेटिभ 0 एन्ड माइनस एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ माइनस 2x। अब यो 2 र 2 क्यान्सल भइसकेपछि बाँकी हामीसँग के हुन्छ हेर्नुहोस् त, बाँकी हामीसँग के हुन्छ dy by dx is equals to minus x। अब हेर्नुहोस् त, अब at x is equals to 1 हामी के गरिदिन्छौँ त यसको भ्यालु dy by dx को भ्यालु हामी फाइन्ड आउट गरिदिन्छौँ at x is equals to 1, then यसले हामीलाई के दिन्छ त स्लोप दिन्छ। सो हेर्नुहोस् त, मैले त्यही गरेको छु। Now the slope of tangent at x is equals to 1 is dy by dx at x is equals to 1 is equals to के हुन्छ हेर्नुहोस् त, x को ठाउँमा 1 राखिदिनु भयो भने के हुन्छ माइनस 1 हुन्छ र यही हाम्रो के हुन जान्छ त टेन्जेन्टको स्लोप हुन जान्छ at x is equals to 1। त्यसपछि के हुन्छ on the curve 2y is equals to 2 minus x square। अब हामीलाई के चाहियो त इन्क्लिनेसन चाहियो। सो सिम्पली हामी हेर्नुहोस् त again the inclination of tangent with the x axis is, then हामी के गर्न सक्छौँ dy by dx at x is equals to 1 is equals to के त minus 1 is equals to tan theta। So therefore theta is equals to हाम्रो के हुन्छ tan inverse minus 1। अब theta is equals to tan inverse minus 1 भनेको tan inverse minus 1 तपाईँले क्यालकुलेटरमा थिच्नुभयो भने के दिन्छ त theta is equals to 3 pi by 4 दिन्छ र यही हाम्रो एन्सर हुन जान्छ। स्लोप निकाल्नु पर्यो भने त्यो कर्भ स्लोप हामीले चाहियो, कुनै पनि कर्भको कुनै पनि पोइन्टमा हामीलाई टेन्जेन्टको स्लोप चाहियो भने हामी सिम्पली के गरिदिन्छौँ त्यो कर्भको डेरिभेटिभ निकालिदिन्छौँ एट that point, then त्यसले हामीलाई के दिन्छ स्लोप अफ टेन्जेन्ट। र इन्क्लिनेसन कसरी निकाले त्यही स्लोपलाई के गर्ने त टेन थिटासँग बराबर गरिदिने, then हाम्रो के आउँछ थिटाको भ्यालु आउँछ। सिम्पल छ, ठिक छ। अब नेक्स्ट क्वेसनमा हेर्नुहोस् त हाम्रो के रहेको छ, find the slope and inclination with the x axis of the tangent। 1 को बी नम्बरमा हामीलाई curve y is equals to के दिएको छ minus 3x minus x to the power 4 at x is equals to के त माइनस 1। सो सिम्पली हामीले के गर्नु पर्यो हेर्नुहोस् त, सोल्युसन गिभन हामीले के दिएको छ y is equals to minus 3x minus x to the power 4। अब के गर्नु पर्यो त डेरिभेटिभ गर्नु पर्यो। सो हेर्नुहोस् त differentiating both side with respect to x we get, then के हुन्छ dy by dx is equals to d by dx of minus 3x minus x to the power 4। अब हेर्नुहोस् त माइनस यसको डेरिभेटिभ तपाईँले गर्नुभयो भने के हुन्छ हेर्नुहोस् त माइनस 3 कन्स्ट्यान्ट छ बाहिर आउँछ, माइनस 3 एक्सको डेरिभेटिभ सिम्पली माइनस 3 हुन्छ र त्यसपछि माइनसको minus and x to the power 4 derivative के हुन्छ 4x cube हुन्छ। अब at x is equals to minus 1मा हामी के गर्छौँ त यसको भ्यालु निकालिदिन्छौँ भने त्यसैले हामीलाई के दिन्छ slope of tangent at x is equals to minus 1 दिन्छ।
सो हेर्नुहोस् त, ठ्याक्कै मैले त्यही गरेको छु। Now the slope of the tangent at x is equals to -1 is, then के हुन्छ? Dy by dx at x is equals to -1 is equals to के हुन्छ? हेर्नुहोस् त, यसमा तपाईँले -1 राखिदिनु भयो भने के हुन्छ हेर्नुहोस् त, -3 minus 4 into -1 को क्युब is equals to के हुन्छ? -3 एन्ड त्यसपछि -4 -1 को क्युब के हुन्छ? -1 हुन्छ, is equals to -3 को -3। अब माइनस माइनस के हुन्छ त? हाम्रो प्लस हुन्छ। सो प्लस के भयो त? 4 भयो। अब 4बाट 3 घटाउनु भयो भने 1 हुन्छ, हो। सो यति भयो, यो त हाम्रो स्लोप आयो। अब हामी के निकाल्छौँ? Again the inclination of tangent with the x axis is, then simply के हुन्छ? Dy by dx at x is equals to -1 is equals to 1 is equals to tan theta. So theta is equals to के हुन्छ? Tan inverse 1। अब tan inverse 1 तपाईँले क्यालकुलेटरमा थिच्नुभयो भने कति हुन्छ? 45 डिग्री, जसलाई हामी पाई बाई 4 लेख्छौँ, ठिक छ। तपाईँले यहाँ 45 डिग्री पनि लेख्न सक्नुहुन्छ, तर पाई बाई 4 भनेको अलिकति यो स्ट्यान्डर्ड ल्याङ्ग्वेज भयो, स्ट्यान्डर्ड वे भयो। सो यसलाई यसरी नै लेख्नु होला, ठिक छ। 45 डिग्री लेखे पनि केही फरक पर्दैन, ठिक छ। ल, so theta is equals to कति आयो? पाई बाई 4। र यहीँ हाम्रो के हुन जान्छ त? एन्सर हुन जान्छ। अब सी नम्बरमा जाउँ, हेर्नुहोस् त कति सजिलो रहेको छ। सो हामीले के भनेको छ हेर्नुहोस् त, x square plus y square equals to 25 at -3, 4। So हामीले सर्कल दिएको रहेछ। सो अब हामीले के निकाल्नु पर्यो त? टेन्जेन्टको स्लोप र इन्क्लिनेसन एट कति? -3, 4। सो फर्स्टमा हेर्नुहोस् त हामी के गर्छौँ? गिभन हैन, x square plus y square equals to 25। अब differentiating both side with respect to x we get, then d by dx of x square plus y square equals to d by dx of 25। अब कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ, यो त थाहा छ। एक्स स्क्वायरको डेरिभेटिभ 2x हुन्छ, यो पनि थाहा छ। अब हामी यसलाई यसरी पनि लेख्न सक्छौँ, हेर्नुहोस् त, d by dx of x square plus d by dx of हामी के लेख्न सक्छौँ त? Y square is equals to यसको डेरिभेटिभ 25 को डेरिभेटिभ त 0 हुन्छ। अब एक्स स्क्वायरको डेरिभेटिभ त छ प्लस, अब हेर्नुहोस् त वाइ स्क्वायरको derivative with respect to x हुन्छ त? हुँदैन। अब हेर्नुहोस् त मैले तपाईँहरूलाई के पढाएको थिएँ हैन कि हेर्नुहोस् त d by dx of x to the power n is equals to के हुन्छ? N dot x to the पावरमा n minus 1 भनेको हेर्नुहोस् त x को पावरमा n छ भने त्यही x हाम्रो कहाँ छ त? d सँग छ। अनि बल्ल यसको फर्मुला हामी यो लेख्न सक्छौँ। अहिले हेर्नुहोस् त y को पावरमा 2 छ तर d सँग x छ, then हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ। Then dy square divide by के हुन्छ? Dy। अब dy त डिनोमिनेटरमा थिएन, हेर्नुहोस् त यसमा कतै डिनोमिनेटरमा dy छ त? छैन। हामीले थपेको हो भने न्युमिनेटरमा पनि थप्नु पर्यो। Then के हुन्छ? Dy by dx is equals to 0। अब हेर्नुहोस् त के हुन्छ? 2x plus y स्क्वायरको डेरिभेटिभ के हुन्छ with respect to y? 2y into के हुन्छ त? Dy by हाम्रो के हुन जान्छ त? Dx is equals to 0 हो। सो नेक्स्टमा मैले त्यही गरेको छु, डाइरेक्टली गरिदिएको छु 2x plus 2y dy by dx equals to 0। अब हेर्नुहोस् त अब 2 मैले कमन लिएर फालिदिएँ भने बाँकी के भयो? X plus y dy by dx equals to 0। अब x लाई म RHS पठाइदिन्छु भने के हुन्छ? माइनस हुन्छ। So y dy by dx is equals to minus x. So dy by dx is equals to के हुन्छ? माइनस x by y। अब यो त हाम्रो के भयो त? डेरिभेटिभ हो। अब हामी के गर्छौँ? यसको भ्यालु हामी के गरिदिन्छौँ त? -3, 4मा फाइन्ड आउट गरिदिन्छौँ भने त्यही नै हाम्रो के हुन जान्छ त? टेन्जेन्टको स्लोप हुन जान्छ। त म त्यही गर्छु, हेर्नुहोस् त। Now the slope of tangent at -3, 4 is dy by dx at -3, 4 is equals to के त? x को ठाउँमा -3 र y को ठाउँमा 4 राखिदिनुहोस्। हेर्नुहोस् त माइनसको माइनस, x को ठाउँमा मैले -3 राखेँ र y को ठाउँमा 4 राखेँ। Then minus minus plus भएर हाम्रो बाँकी के भयो? स्लोप कति आयो? 3/4। अब हेर्नुहोस् त अब हामी इन्क्लिनेसन फाइन्ड आउट गर्छौँ। So again the inclination of tangent with the x axis is के हुन्छ हेर्नुहोस् त dy by dx at -3, 4 is equals to 3/4 is equals to tan theta. So theta is equals to के हुन्छ? Tan inverse 3/4 र यही हाम्रो के हुन जान्छ त? एन्सर हुन जान्छ, ठिक छ। ल अब हामी डी नम्बरमा जाउँ, सजिलो छ, केही गाह्रो छैन। हेर्नुहोस् त डी नम्बरमा हाम्रो के रहेको छ? 2x square plus 3y square plus 8x plus 3 equals to 0 at -1, 1। So हामीलाई कर्भ दिएकै छ। सो हेर्नुहोस् त solution given 2x square plus 3y square plus 8x plus 3 equals to 0। अब differentiating both side with respect to x we get, then के हुन्छ? D by dx of 2x square plus 3y square plus 8x plus 3 equals to 0 को 0, किनभने d by dx of 0 भनेको 0 हुन्छ। अब सबैको डेरिभेटिभ गरिदिनुहोस्। Then के हुन्छ? 2x स्क्वायरको डेरिभेटिभ 4x, 3y स्क्वायरको डेरिभेटिभ के हुन्छ? 6y dy by dx, 8x को derivative 8 is equals to 0। अब यहाँबाट हामी के गर्छौँ हेर्नुहोस् त, यो प्लस 8लाई आरएचएसमा पठाउँछु भने के हुन्छ? -8, 4x लाई आरएचएसमा पठाउँछु भने -4, ठिक छ, हो। सो त्यही गरेँ मैले। त्यसपछि लास्टमा हेर्नुहोस् त म के गर्छु, dy by dx is equals to 6 वाइलाई म आरएचएस पठाइदिन्छु भने के हुन्छ, -8 minus 4 x divide by 6 y। अब यसको भ्यालु हामी के गर्छौँ त -1, 1मा फाइन्ड गरिदिन्छौँ भने हेर्नुहोस् त त्यही हाम्रो स्लोप हुन जान्छ। सो हेर्नुहोस् त the slope of tangent at -1, 1 is dy by dx at -1, 1 equals to -8, and त्यसपछि एक्सको ठाउँमा हेर्नुहोस् त -1 मैले राखिदिएँ, एन्ड त्यसपछि यहाँ के छ 6 वाइ छ, वाइको ठाउँमा 1 राख्छु भने 6 1 जा 6 हुन्छ। अब यसलाई तपाईँले सोल्भ गरिदिनु भयो भने ठ्याक्कै तपाईँले कति पाउनुहुन्छ, -2/3 पाउनुहुन्छ। र यहीँ हाम्रो के हुन जान्छ त टेन्जेन्टको स्लोप हुन जान्छ एट -1, 1, ठिक छ। ल अब हामी के गर्छौँ हेर्नुहोस् त, again the inclination of tangent with the x axis is के गर्छौँ हेर्नुहोस् त, dy by dx at -1, 1 equals to -2/3 equals to tan theta. So theta is equals to के हुन्छ, tan inverse -2/3। र यहीँ हाम्रो के हुन जान्छ त एन्सर हुन जान्छ। केही गाह्रो छ त? छैन, ठिक छ। ल अब हामी क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा हेर्नुहोस् त के भनेको छ, at what angle does the curve y into 1 plus x is equals to x cuts the x axis, ठिक छ। जस्तै यो हाम्रो के हो फङ्सन छ, यसको कर्भ मानौ यस्तो होला, म यहाँ बनाउँछु। यो हाम्रो के भयो त एक्स एक्सिस भयो, यो हाम्रो के भयो त वाइ एक्सिस भयो। मानौ यो कर्भ यस्तो होला, ठिक छ, यो कर्भ यस्तो होला। अब हेर्नुहोस् त, अब यो कर्भले एक्स एक्सिसलाई यो पोइन्टमा कट गरेको छ भने पक्कै पनि यो पोइन्टमा हामीले के गर्नुपर्छ त टेन्जेन्ट ड्र गर्नुपर्ने हुन्छ। अब टेन्जेन्टले जति एङ्गल बनाउँछ कर्भले पनि त्यति नै एङ्गल बनाउँछ, यो हामीले थ्योरीमा पढिसकेका छौँ, हो। सो हेर्नुहोस् त यो कर्भ हाम्रो के छ त y into 1 plus x is equals to के छ त एक्स छ। अब यो कर्भले एक्स एक्सिसलाई यो पोइन्टमा कट गरेको छ भने पक्कै पनि यो पोइन्टले यसलाई सेटिस्फाइड गर्नु पर्यो भनेको हेर्नुहोस् त एक्स एक्सिसमा वाइ के हुन्छ 0 हुन्छ। सो वाइको ठाउँमा 0 राख्छु भने पक्कै पनि हाम्रो के हुन्छ x is equals to 0 आउँछ, हो। सो देयरफोर हेर्नुहोस् त वाइको ठाउँमा 0 राख्नुभयो भने एक्स पनि हाम्रो के आयो त 0 आयो। सो देयरफोर तपाईँले के भन्न सक्नुहुन्छ हेर्नुहोस् त, हाम्रो यो कर्भ ओरिजिन 0, 0बाट पास भइराखेको छ, यो पनि तपाईँले थाहा पाउनुभयो। अब एट 0, 0मा अथवा at x is equals to 0मा हामी के गर्छौँ त यो जुन हाम्रो कर्भ छ यसको डेरिभेटिभ हामी फाइन्ड गरिदिन्छौँ भने यो हाम्रो जुन कर्भ छ यसको derivative at x is equals to 0 अथवा at x is equals to 0, 0 हामी फाइन्ड आउट गरिदिन्छौँ भने यसको के आउँछ त यो टेन्जेन्टले बनाएको एङ्गल आउँदैन र अथवा यो कर्भले बनाएको एङ्गल आउँदैन र आउँछ। सो हेर्नुहोस् त मैले त्यही गरेको छु। सोलुसन गिभन y के छ त y into 1 plus x equals to x छ। सो y को भ्यालु म निकालिहाल्छु, y is equals to के हुन्छ x divide by 1 plus x equation 1। हेर्नुहोस् त since the curve 1 cuts the x axis so put y is equals to 0 in 1 we get। अब यो ठाउँमा तपाईँले y equals to 0 राख्नुभयो भने पक्कै पनि हाम्रो के आउँछ त x is equals to 0 आउँछ, अघि भर्खर हामीले हेऱ्यौँ। त्यसपछि अब हामी के गर्छौँ भने here the curve 1 passes through the origin 0, 0 अथवा यो नलेखिकन तपाईँले सिम्पली यहीँ एट x equals to 1 मै यो कर्भको डेरिभेटिभ तपाईँले निकालिदिनुहुन्थ्यो भने आइहाल्थ्यो, हो। सो हेर्नुहोस् त त्यसपछि के भयो, here the curve 1 passes through the origin। अब हामी के गर्छौँ, now differentiating one both side with respect to x we get। अब यसको डेरिभेटिभ अब हामी गरिदिन्छौँ, then के हुन्छ हेर्नुहोस् त dy by dx is equals to d by dx of x divide by 1 plus x। अब यो हाम्रो के भयो त uv को फर्ममा भयो, के त d by dx of u by v को फर्ममा भयो। यसको डेरिभेटिभ हामी कसरी गर्थ्यौँ, v लाई छोडिदिने, u को डेरिभेटिभ गरिदिने, त्यसपछि के हुन्छ माइनस u लाई छोडिदिने, v को डेरिभेटिभ गरिदिने, डिभाइड बाई के हुन्थ्यो त v square हुन्थ्यो। सो अहिले v को ठाउँमा हाम्रो 1 प्लस x छ, u को ठाउँमा x छ, हो। सो अब म के गर्छु हेर्नुहोस् त dy by dx is equals to 1 plus x लाई छोडेँ, x को डेरिभेटिभ 1 मैले 1 लेखिनँ, त्यसपछि अब u लाई छोड्नु पर्यो, फेरि 1 प्लस x को डेरिभेटिभ के हुन्छ 1 हुन्छ। सो के भयो हाम्रो हेर्नुहोस् त 1 प्लस x minus x, अब यो plus x minus x cancel भइसकेपछि बाँकी के हुन्छ dy by dx is equals to 1 divide 1 plus x को होल स्क्वायर हुन्छ। अब हेर्नुहोस् त अब हामी के गर्छौँ, यसको value at x is equals to 0 अथवा at x at 0, 0 हामी फाइन्ड आउट गरिदिन्छौँ। हेर्नुहोस् त so dy tan theta is equals to dy by dx at x equals to 0 is equals to 1, ठिक छ। हामीलाई के भनेको छ त एङ्गल निकाल्न भनेको छ नि, हो। सो यसकै भ्यालु is equals to के हुन्छ tan theta. So tan theta is equals to के हुन्छ dy by dx at x equals to 0। अब एट x equals to 0 राख्नुभयो भने के हुन्छ 1 प्लस 0 को होल स्क्वायर भनेको 1 को स्क्वायर भनेको 1, 1 डिभाइड 1 भनेको 1 हुन्छ। So tan theta is equals to कति आयो 1। So theta is equals to के हुन्छ tan inverse 1। So therefore theta is equals to के हुन्छ पाई बाई 4 र यहीँ हाम्रो के हुन जान्छ त एन्सर हुन जान्छ, ठिक छ। ल। सो यसरी गर्नु होला, केही गाह्रो छैन। अब हामी नेक्स्टमा हेर्नुहोस् त के छ हाम्रो, find the equation of tangent and normal to the curve। हेर्नुहोस् त हामीले एउटा कर्भ दिएको छ y is equals to 2x cube minus 5x square plus 8 at curve दिएको छ र यो पोइन्टमा 2, 4 मा हामीलाई के गर्नु पर्यो त यो कर्भमा ड्र गरेको टेन्जेन्ट र नर्मलको इक्वेसन फाइन्ड आउट गर्नु पर्यो, ठिक छ। हो, सो हेर्नुहोस् त टेन्जेन्टको इक्वेसन हामी कुन फर्मुला लगाएर निकाल्थ्यौँ, मैले पढाएको थिएँ थ्योरीमा कि y minus y1 is equals to m के त x minus x1। अब हेर्नुहोस् त हामीलाई y1 र x1 हामीले दिएकै छ 2, 4, 2 भनेको हाम्रो x1 भयो, 4 भनेको हाम्रो के भयो त y1 भयो। अब हामीले स्लोप निकाल्नु पर्यो। So slope m is equals to के हुन्छ त dy by के त dx at के त dy by dx at के त 2, 4। सो हामी यो जुन गिभन कर्भ छ यसको derivative at x is at के त 2, 4 हामी निकालिदिन्छौँ भने के आइहाल्छ त स्लोप आइहाल्छ। त्यसपछि सबै भ्यालु हामी यसमा राखिदिन्छौँ भने टेन्जेन्टको इक्वेसन आउँदैन र आउँछ। त्यस्तै नर्मलको इक्वेसन हामीले के पढाएको थियौँ, simply y minus y1 is equals to minus 1 divide by m के हुन्छ त x minus x1 हुन्छ। अब हेर्नुहोस् त 2, 4 हामीले दिएकै छ भनेको x1 y1 हामीले दिएकै छ, स्लोप त यहाँबाट हामी निकालिहाल्छौँ, ठिक छ। हो, सो हेर्नुहोस् त अब हामी त्यही गर्छौँ। सो हेर्नुहोस् त solution given y is equals to 2x cube minus 5x square plus 8। अब differentiating both side with respect to x we get, then के हुन्छ dy by dx is equals to d by dx of 2x cube minus 5x square plus 8। अब 2x cube को डेरिभेटिभ के हुन्छ त 6x square minus 5x square को डेरिभेटिभ के हुन्छ minus 10x, 8 को डेरिभेटिभ 0 हुन्छ। अब हामी यसको भ्यालु dy by dx को भ्यालु at 2, 4 हामी निकालिदिन्छौँ। Then के हुन्छ here dy by dx at 2, 4 is equals to के हुन्छ, अब हेर्नुहोस् त x को ठाउँमा 2 राख्नु पर्यो। सो हेर्नुहोस् त यहाँ y भएको भए y को भ्यालु पनि राख्थ्यौँ, तर हेर्नुहोस् त यहाँ सबै के छ त x नै छ भनेको dy by dx in terms of के छ त x नै छ। सो हामी के गर्छौँ हेर्नुहोस् त यो x को ठाउँमा 2 राखिदिन्छौँ, यो 2 राखिदिन्छौँ। Then के हुन्छ 6 into 2 को whole square minus 10 into 2, यसलाई सोल्भ गर्नुभयो भने कति पाउनुहुन्छ त 4 पाउनुहुन्छ हो। सो हाम्रो स्लोप आइसक्यो, अब हामी भ्यालु राखिदिन्छौँ। सो हेर्नुहोस् त now the equation of tangent is के हुन्छ y minus y1 is equals to m x minus x1। अब x1 y1 त हेर्नुहोस् त यहाँ छँदैछ, एन्ड त्यसपछि अब हामीले के छ स्लोप हामीले निकालिसक्यौँ 4। सो अब सबै भ्यालु राखिदिनुहोस्। हेर्नुहोस् त y minus 4 y1 हाम्रो कति छ 4 र x1 हाम्रो 2 छ। सो के भयो y minus 4 is equals to slope हाम्रो 4 आएको छ त 4 into x minus 2, ठिक छ। हो, सो अब हेर्नुहोस् त अब हामी के गर्छौँ यसलाई सोल्भ गरिदिन्छौँ। अब 4ले तपाईँले ब्राकेट खोलिदिनु भयो भने के हुन्छ 4x minus 8, ठिक छ। सो अब म के गर्छु यो y लाई र माइनस 4 लाई सबैलाई RHS पठाइदिन्छु भने के हुन्छ हेर्नुहोस् त 4x minus y minus 8 plus 4 equals to 0। यसलाई सोल्भ गर्नुभयो भने के हुन्छ 4x minus y minus 4 equals to 0 is the required equation, ठिक छ। हो, सो केही गाह्रो छ त छैन। अब हामी नर्मलको इक्वेसन फाइन्ड आउट गर्छौँ। सो हेर्नुहोस् त again the equation of normal is के हुन्छ हेर्नुहोस् त y minus y1 is equals to minus 1 by m x minus x1, सबै भ्यालु राखिदिनुहोस्। Y minus 4 is equals to minus 1 by 4 x minus के त 2। अब म यो के गर्छु त 4लाई LHS पठाइदिन्छु। Then के हुन्छ हेर्नुहोस् त 4 into y minus 4 equals to, अब यो माइनसले ब्राकेट खोलिदिन्छु भने के हुन्छ माइनस एक्स प्लस 2। अब फेरि 4ले पनि म ब्राकेट खोलिदिन्छु। Then के हुन्छ हेर्नुहोस् त 4y minus 16 is equals to minus x plus 2। अब यो सबैलाई म के गर्छु त LHS side लग्छु। Then के हुन्छ हेर्नुहोस् त x plus 4y minus 2 minus 16 equals to 0। So के हुन्छ x plus 4y minus 18 equals to 0 is the required equation. सजिलो छ, केही गाह्रो छैन। पोइन्ट हामीले दिएकै हुन्छ, मात्रै हामीले के निकाल्नु पर्ने हुन्छ त स्लोप निकाल्नु पर्ने हुन्छ, ठिक छ। हो, यति गरिसकेपछि हाम्रो टेन्जेन्ट र नर्मलको इक्वेसन आइहाल्छ। हेर्नुहोस् त 3 को बीमा पनि त्यही क्वेसन रहेको छ। Find the equation of the tangent and normal to the curve x square minus y square equals to 7 at के त 4, -3। सो फर्स्टमा स्लोप निकाल्नु पर्यो at 4, -3। So हेर्नुहोस् त त्यही गर्छु म। गिभन हाम्रो के छ त x square minus y square equals to 7 छ। So differentiating both side with respect to x we get, then के हुन्छ हेर्नुहोस् त d by dx of x square minus y square equals to d by dx of 7। अब कन्सट्यान्टको डेरिभेटिभ त 0 हुन्छ र x square minus y square derivative के हुन्छ 2x, x square derivative 2x minus y square derivative 2y into dy by dx equals to 0। अब यहाँबाट dy by dx निकालिहाल्नुहोस्, के हुन्छ dy by dx equals to x by y हुन्छ हो। सो यसलाई सोल्भ गर्नुभयो भने dy by dx equals to कति आउँछ x by y। अब हामी यो dy by dx को भ्यालु एट 4, -3 निकालिदिन्छौँ। सो हेर्नुहोस् त here dy by dx at 4, -3 equals to, अब हेर्नुहोस् त यहाँ के छ x र y छ, then x को ठाउँमा 4 र y को ठाउँमा -3 राखिदिन्छौँ। Then के हुन्छ स्लोप -4 बाई 3।
अब यो सबै भ्यालु कहाँ राखिदिन्छु? इक्वेसनमा राखिदिनुहोस्। Then के हुन्छ हेर्नुहोस् त, the equation of tangent is y minus y1 is equals to mx minus x1। अब स्लोप त हाम्रो -4/3 आयो र x1 y1, x1 को ठाउँमा के छ हाम्रो 4 र y1 को ठाउँमा के छ -3। सो सबै भ्यालु राखिदिनुहोस्। हेर्नुहोस् त, मैले राखिदिएँ सबै भ्यालु। Y minus y1 कति छ त हाम्रो -3। So y minus -3 is equals to -4/3 x minus 4। अब माइनस माइनस के हुन्छ त प्लस, सो y plus के हुन्छ त y plus 3 हुन्छ र यो जुन हाम्रो के छ 3 छ, यसलाई मैले के गरेँ त LHS पठाइदिएँ। Then के हुन्छ 3 into y plus 3 is equals to -4 x minus 4। अब ब्राकेट खोलिदिनुहोस्। Then के हुन्छ हेर्नुहोस् त, 3y plus 9 is equals to -4x plus के हुन्छ त 16। अब यसलाई सोल्भ गर्नुभयो भने ठ्याक्कै तपाईँले 4x plus 3y minus 7 equals to 0 पाउनुहुन्छ र यही हाम्रो के हुन जान्छ त टेन्जेन्टको इक्वेसन हुन जान्छ। अब नर्मलको इक्वेसन हामी फाइन्ड आउट गरौँ। नर्मलको equation again the equation of normal is y minus y1 is equals to -1 divide by mx minus x1। Slope छँदैछ, पोइन्ट पनि छँदैछ, सबै भ्यालु राखिदिनुहोस्। Y minus minus 3 is equals to माइनसको minus, यो माइनसको माइनस 1 डिभाइड बाई एमको ठाउँमा के राख्नुहोस् त -4/3। सो -4/3 राखेँ। अब हेर्नुहोस् त, यो माइनस माइनस क्यान्सल भएर 4/3 माथि जान्छ भने के हुन्छ 3/4 र हेर्नुहोस् त, र यो माइनस माइनस के हुन्छ plus y plus 3 is equals to के हुन्छ 3/4 x minus 4। अब यसलाई सोल्भ गर्दै जानुहोस्, ठ्याक्कै तपाईँले कति पाउनुहुन्छ त 3x minus 4y minus 24 equals to 0 र यही हाम्रो के हुन जान्छ त नर्मलको इक्वेसन हुन जान्छ। कति सजिलो छ, सिम्पली तपाईँले स्लोप निकाल्न dy by dx derivative, त्यो कर्भको डेरिभेटिभ गर्न जानुभयो भने केही छैन, ठिक छ। ल अब नेक्स्टमा हाम्रो के रहेको छ हेर्नुहोस् त, सी नम्बरमा y square is equals to 2x at 8, 4। So simple छ। सो हेर्नुहोस् त, solution given y square equals to 2x, differentiating both side with respect to x we get, then d by dx of y square equals to d by dx of 2x। अब y square को डेरिभेटिभ के हुन्छ 2y dy by dx र 2x को डेरिभेटिभ 2 हुन्छ। So therefore dy by dx equals to कति आयो 1 by y। अब हेर्नुहोस् त, here dy by dx at के त 8, 4। अब यहाँ त हाम्रो के छ y छ, सो y को ठाउँमा सिम्पली 4 राखिदिनु पर्यो। Then हाम्रो स्लोप कति आउँछ त 1/4 आउँछ। अब हामी के गर्छौँ हेर्नुहोस् त, now the equation of tangent is y minus y1 equals to mx minus x1। Point हाम्रो के छ त x1 को ठाउँमा 8 छ, y1 को ठाउँमा 4 छ र स्लोप हाम्रो के आयो त 1/4 आयो। सबै भ्यालु राखिदिनुहोस्। Then हेर्नुहोस् त के हुन्छ y minus 4 is equals to 1/4 x minus 8। अब यसलाई तपाईँले सोल्भ गर्नुभयो भने ठ्याक्कै कति पाउनुहुन्छ त x minus 4y plus 8 equals to 0 र यही हाम्रो के हुन जान्छ त टेन्जेन्टको इक्वेसन हुन जान्छ। अब नर्मलको इक्वेसन फाइन्ड आउट गर्ने, the equation of normal is y minus y1 is equals to -1 divide by mx minus x1। अब m हाम्रो के छ त 1/4 छ, सो m को ठाउँमा 1/4 राख्छौँ र x1 y1 हाम्रो यहाँ छँदैछ के त 8, 4। सो अब हामी सबै भ्यालु राखिदिन्छौँ। Then हेर्नुहोस् त के हुन्छ y minus 4 equals to minus 1 divide by m को ठाउँमा 1/4 राख्नुभयो भने अब यो माथि जान्छ भने 4 माथि जान्छ भने के हुन्छ हेर्नुहोस् त y minus 4 equals to minus 4 x minus 8। अब ब्राकेट खोलिदिनुहोस् र सोल्भ गरिदिनुहोस्, ठ्याक्कै तपाईँले कति पाउनुहुन्छ 4x plus y minus 36 equals to 0 र यहीँ हाम्रो के हुन जान्छ त नर्मलको इक्वेसन हुन जान्छ। केही गाह्रो छ त छैन, ठिक छ। ल अब नेक्स्टमा हेर्नुहोस् त के रहेको छ डी नम्बरमा x square plus y square equals to 20 at 4, -2। So फर्स्टमा के गर्नु पर्यो हेर्नुहोस् त, यो जुन हाम्रो सर्कलको इक्वेसन छ x square plus y square equals to 20, यसको डेरिभेटिभ गरिदिनु पर्यो। Differentiating both side with respect to x we get, त्यहाँदेखि के हुन्छ d by dx of x square plus y square equals to d by dx of 20। So अब हाम्रो कन्सट्यान्टको डेरिभेटिभ के हुन जान्छ त 0 र एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ 2x र वाइ स्क्वायरको डेरिभेटिभ के हुन्छ 2y into dy by dx। So म त्यही गर्छु हेर्नुहोस् त, एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ 2x र वाइ स्क्वायरको derivative 2y dy by dx and त्यसपछि हाम्रो कन्सट्यान्टको डेरिभेटिभ 0 भइ नै हाल्यो। अब हामी यहाँबाट dy by dx निकालिहाल्छौँ। Then के हुन्छ माइनस एक्स बाई वाइ। अब dy by dx को भ्यालु निकालिहाल्नुहोस् एट के त 4, -2। सो म त्यही गर्छु here dy by dx at 4, -2। अब यहाँ x पनि छ र y पनि छ, सो x को ठाउँमा 4 र y को ठाउँमा -2 राखिदिनु पर्यो हो। सो माइनसको माइनस, x को ठाउँमा 4 र y को ठाउँमा -2। अब यसलाई सोल्भ गर्नुभयो भने हेर्नुहोस् त के हुन्छ 2 आउँछ। सो हाम्रो हेर्नुहोस् त पोइन्ट पनि छँदैछ, स्लोप पनि आइसक्यो। अब हामी के गरिदिन्छौँ त इक्वेसन अफ टेन्जेन्ट र इक्वेसन अफ नर्मल निकालिदिन्छौँ। So the equation of tangent is के हुन्छ y minus y1 equals to mx minus x1। अब सबै भ्यालु राखिदिनुहोस्। Then के हुन्छ y minus y1 हाम्रो के छ -2, सो -2 राखिदिए is equals to m को ठाउँमा 2 र x1 को ठाउँमा 4। अब यसलाई सोल्भ गरिहाल्नुहोस्, कति आउँछ हेर्नुहोस् त ठ्याक्कै तपाईँले पाउनुहुन्छ 2x minus y minus 10 equals to 0 र यहीँ हाम्रो एन्सर हुन जान्छ। अब हामी नर्मलको इक्वेसन निकाल्छौँ। Again the equation of normal is y minus y1 is equals to minus 1 divide by mx minus x1। अब m को ठाउँमा कति राख्नुहुन्छ 2, हेर्नुहोस् त, र x1 y1 को ठाउँमा कति राख्नुहुन्छ? 4, -2। सो मैले सबै राखेँ। राखिसकेपछि हाम्रो के आउँछ हेर्नुहोस् त, x plus 2y equals to 0। र यहीँ हाम्रो के हुन जान्छ त? रिक्वायर इक्वेसन हुन जान्छ। के को त? नर्मलको। कति सजिलो छ, सिम्पली डेरिभेटिभ गर्न जानु पर्यो अनि सकिन्छ, ठिक छ। ल, अब नेक्स्टमा हेर्नुहोस् त, हाम्रो के रहेको छ 4 नम्बरमा, find the point on the curve where the tangent are parallel to the x axis, ठिक छ। यो हाम्रो गिभन कर्भ छ। यो गिभन कर्भमा यस्तो पोइन्ट फाइन्ड आउट गर्नु पर्यो जुन पोइन्टमा हामी टेन्जेन्ट ड्र गर्छौँ भने त्यो टेन्जेन्ट हाम्रो एक्स एक्सिससँग के हुन जान्छ त? प्यारलेल हुन जान्छ। सो मैले थ्योरीमा तपाईँहरूले के पढाएको थिएँ, नम्बर 1मा हामीले कुनै कर्भ दिएको छ, त्यो कर्भको कुनै पनि पोइन्टमा हामीले टेन्जेन्ट ड्र गर्यौँ र यदि त्यो टेन्जेन्ट हाम्रो एक्स एक्सिससँग प्यारलेल भइदियो भने के हुन्छ? स्लोप जेरो हुन्छ, भनेको एम जेरो हुन्छ। एम जेरो भयो भने हाम्रो के हुन्छ? डिवाई बाई डिएक्स हाम्रो के हुन्छ त? जेरो हुन्छ र थिटा is equals to हाम्रो के हुन्छ त? जेरो हुन्छ। यदि टेन्जेन्ट हाम्रो एक्स एक्सिससँग प्यारलेल भइदियो भने एम इक्वल्स टु जेरो, अथवा डेरिभेटिभ हाम्रो फर्स्ट डेरिभेटिभ के हुन्छ त? Dy by dx equals to zero अथवा थिटा इक्वल्स टु जेरो। र यदि हामीले के गर्यौँ त? त्यो कर्भमा टेन्जेन्ट ड्र गऱ्यौँ, कुनै पनि पोइन्टमा हामीले टेन्जेन्ट ड्र गऱ्यौँ र यदि त्यो टेन्जेन्ट why एक्सिससँग प्यारलेल भयो, के त वाइ एक्सिससँग प्यारलेल भयो अथवा एक्स एक्सिससँग पर्पेन्डिकुलर भयो भने के हुन्छ? एम is equals to के हुन्छ? इन्फिनिटी, अथवा dy by dx is equals to के हुन जान्छ त हाम्रो इन्फिनिटी, र थिटा is equals to कति हुन जान्छ त? 90 डिग्री हुन जान्छ, हो। सो अब हेर्नुहोस् त, यो जुन dy by dx is equals to हाम्रो के भयो त? इन्फिनिटी। कति बेला? यदि टेन्जेन्ट why एक्सिससँग प्यारलेल भयो भने, अथवा यसैलाई हामी के लेख्न सक्छौँ? Dx by dy is equals to कति त? जेरो, ठिक छ, हो। सो हामी यही कन्डिसन युज गरेर के गर्छौँ त? त्यो पोइन्ट फाइन्ड आउट गर्छौँ जुन पोइन्टमा के हुन्छ त? त्यो टेन्जेन्ट प्यारलेल हुन्छ, ठिक छ, हो। सो हेर्नुहोस् त, अब हामी के गर्छौँ त? त्यसको लागि त यो जुन हाम्रो गिभन कर्भ छ y is equals to 2x minus x square, यसको डेरिभेटिभ गर्नु पर्यो। सो हेर्नुहोस् त, solution given y is equals to के छ? 2x minus x square, equation 1। अब differentiating both side with respect to x we get, then के हुन्छ? Dy by dx equals to d by dx of 2x minus x square. So dy by dx equals to कति हुन्छ? 2x को डेरिभेटिभ 2, x square को डेरिभेटिभ के हुन्छ त? 2x हुन्छ। अब हामीलाई कन्डिसन थाहा नै छ कि if tangent to the curve are parallel to x axis then के हुन्छ? Dy by dx equals to 0। So तपाईँले के लेख्न सक्नुहुन्छ हेर्नुहोस् त, so dy by dx equals to 2 minus 2x equals to 0। अब हेर्नुहोस् त, 2 minus 2x equals to 0 भयो भने अब हामी यसलाई सोल्भ गरिदिन्छौँ। Then हेर्नुहोस् त के हुन्छ? X equals to 1 आउँछ, भनेको 2 minus 2x equals to 0 आयो भने के हुन्छ? 2 is equals to 2x, so x is equals to कति आउँछ त? 1 आउँछ। सो x equals to 1 आयो। अब यो x को भ्यालु हामी यो इक्वेसन 1 मा राखिदिन्छौँ भने के हुन्छ त? Y को भ्यालु आउँछ। सो ठिक छ, हेर्नुहोस् त, substitute the value of x equals to 1 in equation 1 we get, then हाम्रो के हुन्छ हेर्नुहोस् त, x को ठाउँमा 1 राख्नुभयो भने 2 into 1 minus 1 को स्क्वायर भनेको 1, so y is equals to 2 minus 1, so y is equals to कति आयो? 1 आयो। सो हेर्नुहोस् त, hence the point on the curve where the tangent are parallel to x axis is 1, 1। So यो जुन हाम्रो गिभन कर्भ छ, यो कर्भको 1, 1 मा, यो कर्भको 1, 1 पोइन्टमा तपाईँले टेन्जेन्ट ड्र गर्नुभयो भने त्यो टेन्जेन्ट हाम्रो के हुन जान्छ त? एक्स एक्सिससँग प्यारलेल हुन जान्छ, हो। सो यही हाम्रो के हुन जान्छ त? एन्सर हुन जान्छ। अब नेक्स्टमा पनि हाम्रो त्यही क्वेसन रहेको छ। हेर्नुहोस् त, y is equals to x cube minus 2 3x square plus 1। So अब हेर्नुहोस् त, हामीलाई क्वेसनले के भनेको छ कि find the point on the curve, यो कर्भमा पोइन्ट फाइन्ड आउट गर, यस्तो पोइन्ट फाइन्ड आउट गर जुन पोइन्टमा टेन्जेन्ट ड्र गर्छौ भने त्यो टेन्जेन्ट हाम्रो एक्स एक्सिससँग प्यारलेल हुन जान्छ, ठिक छ, हो। सो हामीलाई कन्डिसन यहाँ दिएकै छ, ठिक छ। टेन्जेन्ट यदि एक्स एक्सिससँग प्यारलेल भयो भने dy by dx equals to 0 हुन्छ भने हामीलाई थाहा नै छ। सो फर्स्टमा dy by dx निकाल्नु पर्यो। सो हेर्नुहोस् त, solution given y is equals to x cube minus 3x square plus 1 equation 1। अब differentiating both side with respect to x we get, then के हुन्छ? Dy by dx equals to d by dx of x cube minus 3x square plus 1। So x cube को डेरिभेटिभ के हुन्छ? 3x square minus 3x square को डेरिभेटिभ के हुन्छ? 6x र 1 को डेरिभेटिभ 0। अब हेर्नुहोस् त, अब हामीलाई कन्डिसन थाहा छ, if tangent to the curve are parallel to x axis then dy by dx equals to 0।
सो अब हामी यही कन्डिसन युज गरिदिन्छौँ। So dy by dx equals to minus 3x square minus 6x equals to 0। अब हेर्नुहोस् त, अब यहाँबाट तपाईँले 3x common लिनुहोस् त, then के हुन्छ, मैले 3x common लिएँ भने के भयो, x minus 2 equals to 0। अब यहाँबाट तपाईँले दुईवटा भ्यालु निकाल्न सक्नुहुन्छ एट x के त x equals to 0 and x equals to 2। अब एकचोटि हामी x equals to 0 राख्छौँ यो इक्वेसन 1 मा र त्यसपछि हामी x equals to 2 राख्छौँ यो के त इक्वेसन 1 मा। सो हेर्नुहोस् त, फर्स्टमा म के गर्छु त x equals to 0 राख्छु भने के हुन्छ, यो पनि 0 हुन्छ, यो पनि 0 हुन्छ, बाँकी के हुन्छ 1। So x equals to 0 राख्नुभयो भने इन इक्वेसन 1 then के हुन्छ, y equals to 1 आउँछ। त्यसपछि फेरि हामी राख्छौँ again substitute x equals to 2 in equation 2 we get, in equation 1 हो यो 2 होइन, in equation 1 we get, then के हुन्छ हेर्नुहोस् त, y is equals to x को ठाउँमा 2 राख्नुभयो भने के हुन्छ हेर्नुहोस् त, 2 को क्युब माइनस 3 इन्टु 2 को स्क्वायर प्लस 1। अब यसलाई सोल्भ गर्नुभयो भने y equals to कति आउँछ, माइनस 3। सो हेर्नुहोस् त, तपाईँले एकचोटि x equals to 0 राख्नुभयो भने y को भ्यालु कति आयो, 1। त्यसपछि x को भ्यालु 2 राख्नुभयो भने y को भ्यालु कति आयो, माइनस 3। सो कतिवटा पोइन्ट भयो त, दुईटा पोइन्ट भयो। हेर्नुहोस् त, hence the point on the curve where the tangents are parallel to x-axis are के त 0, 1 and 2, minus 3। र यही हाम्रो के हुन जान्छ त एन्सर हुन जान्छ। ठिक छ, जतिवटा x को भ्यालु आउँछ छुट्टा छुट्टै राख्नु होला र राख्दाखेरि जतिवटा y को भ्यालुहरू हुन्छ त्यसपछि के गर्नु होला त त्यसलाई कोअर्डिनेटको फर्ममा लेखिदिनु होला र त्यही हाम्रो एन्सर हुन जान्छ। ठिक छ, ल जस्तै यहाँ हेर्नुहोस् न, यहाँ हाम्रो x को दुईटा भ्यालु आयो 0 र 2। एकचोटि मैले x equals to 0 राखेँ भने y equals to 1 भयो भनेको एउटा पोइन्ट हाम्रो के भइहाल्यो त 0, 1 भइहाल्यो। त्यसपछि x equals to 2 तपाईँले राख्नुभयो, x equals to 2 राख्दाखेरि y को भ्यालु माइनस 3 आयो। Then अर्को पोइन्ट हाम्रो के भयो त 2, माइनस 3 भयो। सो हेर्नुहोस् त कतिवटा पोइन्ट भयो, दुईवटा पोइन्ट भयो। ठिक छ, हो। सो यही हाम्रो के हुन जान्छ त एन्सर हुन जान्छ। ठिक छ, ल सो अब सी नम्बरमा हेर्नुहोस् त के रहेको छ, 4y is equals to x to the power 4 minus के त 8x square. So फर्स्टमा dy by dx निकाल्नु पर्यो। सो गिभन के छ हेर्नुहोस् त, 4y is equals to x to the power 4 minus 8x square equation 1। अब differentiating both side with respect to x we get, then के हुन्छ हेर्नुहोस् त d by dx of 4y equals to d by dx of x to the power 4 minus 8x square. So 4 त कन्स्ट्यान्ट छ, बाहिर जान्छ। Then के हुन्छ हेर्नुहोस् त, 4 dy by dx is equals to के हुन्छ, अब x to the power 4 को डेरिभेटिभ के हुन्छ 4x cube र 8x स्क्वायरको डेरिभेटिभ माइनसको माइनस 8x स्क्वायरको डेरिभेटिभ कति हुन्छ त 16x हुन्छ। अब 4लाई म के गर्छु त आरएचएसआर पठाइदिन्छु। Then के हुन्छ हेर्नुहोस् त, 4लाई तपाईँले आरएचएसआर पठाइदिनु भयो भने यसलाई मैले डाइरेक्टली गरिदिएको छु, तर यहाँ बुझ्नुहोस् है त। सो मैले के गरेँ, यो जुन 4x cube minus 6x square छ यसलाई मैले 4ले डिभाइड गरिदिएँ, then यो हाम्रो 4 हटिहाल्छ। Then अब माथिमा मैले के गरेँ 4 कमन लिइहालेँ। Then के हुन्छ x cube minus 4x divide के भयो त 4 भयो। यो 4 र 4 क्यान्सल भइसकेपछि सिम्पली हाम्रो कति आयो त x cube minus कति आयो त 4x आयो हो। सो यो बुझ्नुहुन्छ भनेर मैले डिरेक्टली गरिदिएको छु, सो खासै केही गाह्रो छैन। सो अब हामी कन्डिसन युज गरिहाल्छौँ। कन्डिसन हाम्रो के रहेको छ, if tangent to the curve are parallel to x axis then dy by dx equals to 0। So डेरिभेटिभको 0 गरिदिनुहोस्। Then के हुन्छ x cube minus 4x equals to 0। So हेर्नुहोस् त यहाँबाट म x common लिन्छु भने के हुन्छ x square minus 4 equals to 0। अब हेर्नुहोस् त either x equals to 0 or x square minus 4 equals to 0। Then के हुन्छ हेर्नुहोस् त x square minus 4 equals to 0 भनेको x square is equals to कति हुन्छ त 4 हुन्छ। Then x is equals to हाम्रो कति हुन्छ प्लस माइनस 2 हुन्छ। सो कतिवटा x को भ्यालु आयो तिनवटा, एउटा x equals to 0, एउटा x equals to plus 2 र एउटा x equals to minus 2। अब हामी यो तिनवटै भ्यालु के गरिदिन्छौँ त यो इक्वेसन 1 मा राखिदिन्छौँ। सो हेर्नुहोस् त substitute x equals to 0 in equation 1 we get. अब यहाँ तपाईँले x को ठाउँमा 0 राख्नुभयो भने यो पनि 0, यो पनि 0, सो दुईटै 0 भयो भने y को भ्यालु पनि कति आउँछ त 0 आउँछ। सो हेर्नुहोस् त तपाईँले x को भ्यालु 0 राख्नुभयो भने y हाम्रो 0 आउँछ। अब x को भ्यालु के गर्नुहोस् त 2 राख्नुहोस्। Then substitute x equals to 2 in equation 1 we get. Then के हुन्छ हेर्नुहोस् त 4y equals to x को ठाउँमा 2 राख्नुभयो भने 2 को पावरमा 4 माइनस 8 इन्टु 2 को पावरमा 2, यसलाई सोल्भ गर्नुभयो भने 4y equals to minus 16, so y equals to minus 4। So हेर्नुहोस् त तपाईँले x equals to 0 राख्नुभयो भने y को भ्यालु 0 आयो। सो एउटा पोइन्ट हाम्रो 0, 0 भयो। अब हेर्नुहोस् त अब x को भ्यालु तपाईँले 2 राख्नुभयो भने y को भ्यालु कति आयो माइनस 4। सो अर्को पोइन्ट हाम्रो के भयो 2, माइनस 4। अब फेरि तपाईँले एगेन हेर्नुहोस् त x को ठाउँमा माइनस 2 राख्नुभयो भने के हुन्छ 4y equals to minus 2 को पावर 4 माइनस 8 माइनस 2 को square। यसलाई सोल्भ गर्नुभयो ठ्याक्कै तपाईँले हेर्नु 4 y equals to -16, then y equals to -4 आउँछ हो। सो अब तपाईँले -2 राख्नुभयो भने कति आयो? -4 आयो। सो हामीसँग जम्मा कतिवटा पोइन्ट भयो त? तिनवटा पोइन्ट भयो। सो हेर्नुहोस् त, hence the point on the curve where the tangent are parallel to the x axis are के त 0, 0, 2, -4 and -2, -4। यही हाम्रो एन्सर भयो, ठिक छ। ल, अब नेक्स्टमा हेर्नुहोस् त के छ इक्वेसन हामीले के दिएको छ कर्भको x square plus y square minus 2x minus 8 equals to 0। So given के छ x square plus y square minus 2x minus 8 equals to 0 equation 1। अब differentiating both side with respect to x we get, then के हुन्छ d by dx of x square plus y square minus 2x minus 8 equals to 0। 0 को डेरिभेटिभ 0 हुन्छ। सो एकैचोटि मैले लेखिदिएँ। अब एक्स स्क्वायरको डेरिभेटिभ 2x, Y स्क्वायरको एक्स स्क्वायरको डेरिभेटिभ 2x, Y स्क्वायरको derivative 2y dy by dx minus 2x को डेरिभेटिभ -2 र -8 को डेरिभेटिभ 0। सो मैले त्यहीँ गरेँ हेर्नुहोस् त 2x plus 2y dy by dx minus 2 equals। अब यहाँबाट तपाईँले dy by dx निकाल्नुभयो भने के हुन्छ dy by dx equals to 1 minus x divide by y। अब हाम्रो कन्डिसन के रहेको छ if tangent to the curve are parallel to x axis then dy by dx equals to 0। Then अब हामी के गरिदिन्छ भन्नुहोस् त, so dy by dx is equals to 1 minus x divide by y equals to 0। So 1 minus x divide by y equals to 0। So 1 minus x equals to 0, x equals to कति आयो त 1। सो अब x equals to 1 तपाईँले इक्वेसन 1 मा राखिदिनुहोस्, substitute x equals to 1 in equation 1 we get। Then के हुन्छ जहाँ जहाँ x छ त्यहाँ त्यहाँ 1 राखिदिनुहोस्। Then के हुन्छ 1 को स्क्वायर प्लस 1 को स्क्वायर भनेको 1 नै हुन्छ plus y square minus 2 into 1 minus 8 equals to 0। अब यसलाई सोल्भ गर्नुभयो भने कति आउँछ y square equals to 9, so y is equals to plus minus 3 आयो। अब x को ठाउँमा 1 राख्दाखेरि y को भ्यालु कति आयो, कतिवटा आयो त दुईवटा आयो, एउटा प्लस 3 एउटा माइनस 3। सो दुईवटा पोइन्ट आयो। हेर्नुहोस् त, hence the point on the curve where the tangent are parallel to x axis are के त 1, 3 एन्ड अर्को 1, -3 हो। सो तपाईँले सिम्पली यहाँ 1, प्लस माइनस 3 पनि लेख्न सक्नुहुन्छ, केही फरक पर्दैन, ठिक छ। ल, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। हेर्नुहोस् त के रहेको छ हाम्रो next question, find the point on the circle x square plus y square equals to 16। हामीलाई के त सर्कलको इक्वेसन दिएको रहेछ x square plus y square equals to 16 at which the tangent are parallel to the, ठिक छ हो, के त एक्स एक्सिस र वाइ एक्सिस। अब यो गिभेन सर्कल छ। अब हामीलाई यो गिभेन सर्कलमा यस्तो पोइन्ट फाइन्ड आउट गर्नु पर्यो जुन पोइन्टमा तपाईँले टेन्जेन्ट ड्र गर्नुभयो भने त्यो टेन्जेन्ट एक्स एक्सिससँग प्यारलल हुन्छ र के हुन र अर्को के त वाइ एक्सिससँग प्यारलल हुन्छ। अब सिम्पली हेर्नुहोस् त यो हाम्रो जुन x square plus y square is equals to 16 छ, सेन्टर हाम्रो ओरिजिनमा पर्छ, ठिक छ हो, यति भयो। अब हेर्नुहोस् त यो हाम्रो रेडियस छ भने यो पोइन्ट हाम्रो कति हुन्छ त, रेडियस हाम्रो कति छ त 4 छ। Then हेर्नुहोस् त एक्स एक्सिसमा वाइ 0 हुन्छ 4, 0 र यहाँ हाम्रो के हुन जान्छ हेर्नुहोस् त -4, 0 र यो पोइन्ट हाम्रो के हुन जान्छ हेर्नुहोस् त, यो पोइन्ट त हाम्रो के हुन जान्छ 0, 4 र यो पोइन्ट हाम्रो के हुन जान्छ त 0, -4। अब हेर्नुहोस् त यहाँ तपाईँले 0 4, 0 र -4, 0 मा तपाईँले टेन्जेन्ट ड्र गर्नुभयो भने के भइराखेको छ त वाइ एक्सिससँग प्यारलल भइराखेको छ। त्यस्तै तपाईँले 0, 4 र 0, -4 मा टेन्जेन्ट ड्र गरिराख्नु भएको छ भने यो दुईटा टेन्जेन्टहरू के त एक्स एक्सिससँग प्यारलल भइराखेको छ हो। सो देयरफोर हाम्रो एन्सर के आउँछ भन्ने कुरा तपाईँले ग्राफबाट पनि थाहा पाइसक्नुभयो। सो अब हामी अगाडि बढौँ। हेर्नुहोस् त, सो हामीले गिभेन के छ, given equation of circle is x square plus y square equals to 16। Differentiating both side with respect to x we get, then d by dx of x square plus y square is equals to d by dx of 16। Then के हुन्छ x square को डेरिभेटिभ 2x, y square को derivative 2y into dy by dx and constant को डेरिभेटिभ 0 हुन्छ। सो 16 को डेरिभेटिभ के भयो त 0 भयो। अब यहाँबाट dy by dx find out गर्नुहोस्, then के हुन्छ minus x divide by y। अब हेर्नुहोस् त, if tangent to the curve are parallel to x axis then dy by dx equals to 0। So dy by dx equals to minus x divided by y equals to 0। So x equals to यहाँबाट कति आउँछ त 0 आउँछ। अब यो x equals to 0 equation 1 मा राखिदिनुहोस्, then के हुन्छ हेर्नुहोस् त, substitute x equals to 0 in equation 1 we get। Then के हुन्छ x को ठाउँमा 0 राख्नुभयो भने पक्कै पनि y square equals to 16 हुन्छ। सो y is equals to कति हुन्छ त प्लस माइनस 4। अब x को ठाउँमा तपाईँले 0 राख्नुभयो भने y को भ्यालु दुईटा आयो। सो हाम्रो पोइन्ट के हुन जान्छ त एउटा 0, 4 र एउटा के त 0, -4, ठिक छ। सो हामीले ग्राफबाट पनि हेरिसकेका थियौँ कि 0, 4 र 0, -4 मा टेन्जेन्ट ड्र गर्दाखेरि त्यो टेन्जेन्ट एक्स एक्सिससँग प्यारलल हुन्छ भनेर हामीले थाहा पाइसकेका थियौँ, ठिक छ। सो हेर्नुहोस् त ठ्याक्कै त्यही एन्सर आयो। हेर्नुहोस् त के भयो, hence the point on the curve where the tangent are parallel to the x axis are के त 0, 4 and 0, -4। अब फेरि हामीले dy by dx निकालिराख्नु पर्छ त पर्दैन, किनभने कुनै पनि टेन्जेन्ट यदि y एक्सिससँग प्यारलेल भइराखेको छ भने सिम्पली हाम्रो के हुन्छ त dy by dx is equals to के हुन्छ? इन्फिनिटी हुन्छ। यसलाई तपाईँले उल्टाएर लेख्नुभयो भने भनेको 1 इन्फिनिटी भनेको त 1 बाई 0 हुन्छ। अब उल्टाइदिनु भयो भने dx by dy is equals to 0 हुन्छ। सो dy by dx हामीले माइनस x divide by y निकालिसकेका छौँ भने dx by dy is equals to के हुन्छ? Minus y divide by x हुन्छ। त्यही त मैले गरेको छु। नेक्स्टमा हेर्नुहोस् त, again if tangent to the curve are parallel to y-axis, then dx by dy equals to 0, then dx by dy equals to minus y divided by x equals to 0, so y equals to कति आयो? 0। अब y equals to 0 equation 1 मा राखिदिनु, substitute y equals to 0 in equation 1 we get, then के हुन्छ? X square equals to y को ठाउँमा 0 राखिदिनु भयो भने x square equals to 16 आउँछ। So therefore x equals to दुईटा भ्यालु आउँछ, प्लस माइनस 4 हो। सो therefore हेर्नुहोस् त हाम्रो कुन कुन पोइन्ट आयो त, एउटा 4, 0 पोइन्ट आयो र एउटा माइनस 4, 0 पोइन्ट आयो। सो अघि ग्राफबाट पनि हामीले थाहा पाइसकेका थियौँ कि 4, 0 र माइनस 4, 0 मा तपाईँले टेन्जेन्ट ड्र गर्नुभयो भने त्यो टेन्जेन्ट हाम्रो के हुन जान्छ त y एक्सिससँग प्यारलेल हुन जान्छ। अघि भर्खर हामीले ग्राफबाट पनि हेरिसकेका थियौँ हो। सो हेर्नुहोस् त ठ्याक्कै त्यही एन्सर पनि आयो। So hence the point on the curve where the tangent are parallel to the y axis are के त 4, 0 and minus 4, 0 र यही हाम्रो के हुन जान्छ त एन्सर हुन जान्छ। केही गाह्रो छ त? छैन। अब हामी 6 नम्बरमा जाउँ। हेर्नुहोस् त के भनेको छ, find the point on the curve 4y is equals to x square where the tangent drawn makes angle 45 degree with the x axis. So हेर्नुहोस् त म तपाईँले ग्राफिकली यहाँ बुझाउँछु, त्यसपछि हामी सोलुसनतिर जाउँला, केही छैन। यो हाम्रो x axis भयो, यो हाम्रो y axis भयो। मानौ यो 4y is equals to x square जुन छ यसको हाम्रो ग्राफ यस्तो हुन्छ भनेर हामी एकछिनको लागि मानौँ। अब हामीलाई के भनेको छ, find the point on the curve. मानौ मैले यो पोइन्ट सपोज गरेँ, ठिक छ। यो पोइन्टमा मैले के गरेँ त टेन्जेन्ट ड्र गरेँ, ठिक छ। हेर्नुहोस् त मैले के गरेँ त यो पोइन्टमा टेन्जेन्ट ड्र गरेँ, यो पोइन्टमा मैले के गरेँ त टेन्जेन्ट ड्र गरेँ। अब यो टेन्जेन्टले एक्स एक्सिससँग 45 डिग्री एङ्गल बनाएको रहेछ, ठिक छ हो। सो अब यस्तो कुन पोइन्ट हो, हामीलाई सिम्पली के भनेको छ यो कर्भमा यस्तो पोइन्ट फाइन्ड आउट गर जुन पोइन्टमा हामी टेन्जेन्ट ड्र गर्छौँ भने त्यो टेन्जेन्टले एक्स एक्सिससँग 45 डिग्री एङ्गल बनाउँछ। अघि हाम्रो क्वेसन के थियो? यस्तो पोइन्ट फाइन्ड आउट गर जुन पोइन्टमा टेन्जेन्ट ड्र गर्छौँ भने त्यो टेन्जेन्ट एक्स एक्सिससँग प्यारलेल हुन्छ अथवा वाइ एक्सिससँग प्यारलेल हुन्छ, त्यो हामीलाई भनेको थियो। तर यहाँ हामीलाई के भनेको छ कि यो जुन हाम्रो कर्भ छ यो कर्भमा यस्तो पोइन्ट फाइन्ड आउट गर जुन पोइन्टमा टेन्जेन्ट ड्र गर्दाखेरि त्यो टेन्जेन्टले एक्स एक्सिससँग 45 डिग्री एङ्गल बनाउँछ भनेर हामीले भनेको छ हो। सो अब हेर्नुहोस् त, सो सिम्पली यहाँ theta is equals to 45 degree हामीलाई दिएको छ। सो अब हेर्नुहोस् त, अब हामी के गर्छौँ त यो टेन्जेन्टको स्लोप हामी फाइन्ड आउट गरिहाल्छौँ। कुन फर्मुला युज गर्यो त tan theta is equals to के हुन्छ त tan 45 is equals to के हुन्छ 1। सो यो m is equals to कति आयो 1। सो हाम्रो हेर्नुहोस् त टेन्जेन्टको स्लोप आयो। अब अर्को तरिका हाम्रो के हुन्छ, यो जुन हाम्रो कर्भ छ के त 4y is equals to x square, यसको डेरिभेटिभ हामी निकालिहाल्छौँ। Then के हुन्छ हेर्नुहोस् त dy by dx is equals to के हुन्छ त x by 2 हुन्छ। बुझ्नुहोस्, ठिक छ। हाम्रो डेरिभेटिभ कति हुन्छ त x by 2 हुन्छ हो। सो अब हेर्नुहोस् त यो dy by dx के हो त टेन्जेन्टकै स्लोप हो नि त। यो dy by dx ले के दिन्छ त हाम्रो यही टेन्जेन्टको स्लोप दिन्छ एट this point हो। सो हेर्नुहोस् त, एक त हाम्रो यो टेन्जेन्टले यो एक्स एक्सिससँग 45 डिग्री एङ्गल बनाएको थियो भने हामीले स्लोप 1 निकालेका थियौँ र फेरि यही टेन्जेन्टको स्लोप हामीले यो कर्भबाट निकाल्यौँ डेरिभेटिभ गरेर dy by dx equals to x by 2। Then यो दुईटा भ्यालुलाई हामीले बराबर गरिदिन्छौँ भने कति आउँछ त x by 2 is equals to 1, then x equals to 2 आउँछ। अब यो x equals to 2 हामी यो कर्भमा राखिदिन्छौँ भने हामीलाई यो पोइन्ट आउँदैन र आउँछ हो। सो हामी यही गर्छौँ। हेर्नुहोस् त सोलुसन गिभन के रहेको छ त 4y is equals to x square, then differentiating both side with respect to x we get, then d by dx of 4y is equals to d by dx of x square. 4y को डेरिभेटिभ के हुन्छ 4 dy by dx and x square को डेरिभेटिभ 2x। So therefore यहाँबाट तपाईँले dy by dx निकाल्नुभयो भने के हुन्छ x by 2 हुन्छ। यसलाई मैले इक्वेसन 2 माने। अब हेर्नुहोस् त, here the tangent makes an angle 45 degree with the x axis, that is theta is equals to 45 degree. So we know dy by dx is equals to tan 45 is equals to 1. So therefore हेर्नुहोस् त के हुन्छ, substitute the value in equation 2 we get. So simply tan 45 ले हाम्रो 1 आयो र यही स्लोप हाम्रो dy by dx सँग पनि बराबर हुन्छ। सो अब यो भ्यालु 1 हामी के गर्छौँ इक्वेसन 2 मा राखिदिन्छौँ। Then के हुन्छ x by 2 is equals to 1, so x equals to कति आयो त 2 आयो। अब हामी x equals to 2 equation 1 मा राखिदिन्छौँ, 2 मा होइन 1 मा राखिदिन्छौँ भने के हुन्छ हेर्नुहोस् त, substitute x equals to 2 in equation 1 we get, then के हुन्छ हेर्नुहोस् त 4y equals to 2 को स्क्वायर, 4y equals to 2 को स्क्वायर, सो 2 को स्क्वायर कति हुन्छ 4। सो के हुन्छ हेर्नुहोस् त 4y equals to 4 and y equals to के हुन्छ हाम्रो 1 हुन्छ। सो हेर्नुहोस् त x को ठाउँमा 2 राख्नुभयो भने y कति आयो 1। सो हाम्रो पोइन्ट के हुन जान्छ त 2, 1। Hence the point on the curve where the tangent drawn makes an angle 45 degree with the x axis is 2, 1। So यो कर्भमा 2, 1 मा 2, 1 पोइन्टमा तपाईले टेन्जेन्ट ड्र गर्नुभयो भने त्यो टेन्जेन्ट हाम्रो x एक्सिससँग 45 डिग्री एंगल बनाउँछ, ठिक छ। ल अब नेक्स्टमा हाम्रो के रहेको छ हेर्नुहोस् त 6 को b मा कि find the point on the curve x square is equals to 3y plus 1 at which the tangent is parallel to the line 4x plus 3y plus 5 equals to 0। So हेर्नुहोस् त मानौ यो जुन हाम्रो गिभन कर्भ छ यसको ग्राफ के होला त, एकछिन म यहाँ x axis र y axis बनाइहाल्छु, ठिक छ, रफली बनाऊ। त्यसपछि मानौ हाम्रो के त यस्तो होला कर्भ, ठिक छ, यस्तो कर्भ होला एकछिनको लागि मानौ, ठिक छ हो। सो यो कर्भमा अब हामीले के भनेको छ यस्तो पोइन्ट फाइन्ड आउट गरौँ। अब मानौ जुन हाम्रो यो 4x plus 3y plus 5 छ यो यस्तो होला मानौ एकछिनको लागि, के भयो त 4x plus 3y plus 5 is equals to के भयो त 0 भयो, ठिक छ। अब हामीले के भने यस्तो पोइन्ट फाइन्ड आउट गर जुन पोइन्टमा टेन्जेन्ट ड्र गर्छौँ भने त्यो टेन्जेन्ट हाम्रो के हुन जान्छ त यो लाइन जुन हाम्रो छ 4x plus 3y plus 5 equals to 0 योसँग प्यारलल हुन जान्छ। अब हामीलाई यो पोइन्ट फाइन्ड आउट गर्नु पर्यो हो। अब हेर्नुहोस् त जस्तै यो हाम्रो मानौ लाइन 1 भयो, यो हाम्रो लाइन के भयो त 2 भयो। मानौ यो लाइनको स्लोप m1 छ र यो लाइन 2 को स्लोप m2 छ भन्ने र यदि यो दुईटा लाइन बराबर छ भने m1 is equals to के हुन्थ्यो त m2 हुन्थ्यो, भनेको यो दुईटा लाइनको स्लोप बराबर हुन्थ्यो। अब हेर्नुहोस् त यो जुन हाम्रो गिभन लाइन छ यसको स्लोप तपाईले निकाल्न सक्नुहुन्छ, सिम्पली यसको डेरिभेटिभ गरिदिनु भयो भने यसको स्लोप आउँछ हो। सो यसको स्लोप हाम्रो के आउँछ त -4 डिभाइड बाई 3 आउँछ। अब यसको स्लोप त हाम्रो यो टेन्जेन्टसँग बराबर हुन जान्छ। अब यो टेन्जेन्टको स्लोप हामी कसरी निकाल्थ्यौँ, यो जुन गिभन कर्भ छ यसको डेरिभेटिभ गरिदिने, then यसको डेरिभेटिभ भनेको dy by dx हामी यहाँबाट निकालिदिन्छौँ भने यसले हामीलाई के दिन्छ त टेन्जेन्टको स्लोप दिन्छ। र यो लाइनको slope 4x plus 3y plus 5 equals to 0 यसको स्लोप हाम्रो के छ त -4 बाई 3 र यो टेन्जेन्ट र यो लाइन प्यारलल छ भने यो लाइनको स्लोप के हुन्छ त हाम्रो यो टेन्जेन्टसँग बराबर हुन्छ। एन्ड यो जुन हाम्रो कर्भ छ यसको डेरिभेटिभ dy by dx निकालिदिनु भयो भने के हुन्छ त यसको स्लोप आउँछ। अब फेरि तपाईले यसको यसलाई र यसलाई बराबर गरिदिनु भयो भने के आउँछ त x अथवा y को भ्यालु आउँछ। त्यो x अथवा y को भ्यालु फेरि तपाईले यो कर्भमा राखिदिनु भयो भने त्यो पोइन्ट आउँछ जुन पोइन्टमा तपाईले टेन्जेन्ट ड्र गर्नुभयो भने यो लाइनसँग प्यारलल हुन्छ। यही कुरा यहाँ बुझ्नुपर्ने थियो, ठिक छ। ल हेर्नुहोस् त अब नेक्स्टमा म त्यही गर्छु। हेर्नुहोस् त सोलुसन गिभन हाम्रो के रहेको छ, equation of curve is x square is equals to 3y plus 1 equation 1 र अर्को अल्सो इक्वेसन अफ लाइन हामीले दिएको छ 4x plus 3y plus 5 equals to 0 equation 2। अब हामी के गर्छौँ हेर्नुहोस् त त्यसपछि now differentiating equation 1 कर्भको जुन हामीलाई कर्भ दिएको छ इक्वेसन 1 मा यसको डेरिभेटिभ हामी गरिदिन्छौँ। Differentiating equation 1 both side with respect to x we get, then d by dx of के हुन्छ x square is equals to d by dx of 3y plus 1, x square को डेरिभेटिभ 2y, 3y को डेरिभेटिभ के हुन्छ 3 dy by dx and 1 को डेरिभेटिभ 0, ठिक छ। So 2x equals to 3 dy by dx। अब यहाँबाट dy by dx निकाल्नु भयो भने के हुन्छ 2 बाई 3 x, ठिक छ हो। यो यसलाई मैले इक्वेसन 3 माने। अब इक्वेसन 2 को पनि डेरिभेटिभ गरौँ, त्यहाँदेखि के हुन्छ हेर्नुहोस् त differentiating equation 2 both side with respect to x we get, then d by dx of के हुन्छ 4x plus 3y plus 5 equals to 0। अब जेरोको डेरिभेटिभ त जेरै हुन्छ, सो मैले एकैचोटि जेरो नै लेखिदिएँ, ठिक छ। ल अब हेर्नुहोस् त यसको डेरिभेटिभ गर्नुभयो भने 4x को डेरिभेटिभ के हुन्छ 4, 3y को डेरिभेटिभ के हुन्छ 3 dy by dx equals to 0। अब यहाँबाट dy by dx निकाल्नु भयो भने के हुन्छ -4 divide by 3 equation 4। अब हेर्नुहोस् त हामीलाई के थाहा छ, since tangent to the curve 1 is parallel to the line 2, so therefore तपाईँले के लेख्न सक्नुहुन्छ, so equating equation 3 and 4, equating equation this 4 and 3 we get, then के हुन्छ हेर्नुहोस् त 2 by 3 x equals to -4 by 3। अब यहाँबाट x को भ्यालु निकाल्नुहुन्छ के आयो त -2 आयो। अब यो -2 हामी यो कर्भमा राखिदिन्छौँ, न कि यो लाइनमा, हामी यो कर्भमा राख्छौँ है, त्यो पनि कुरा किनभने हामीलाई कर्भमा चाहियो नि पोइन्ट, ठिक छ हो।
त्यो कर्भमा चाहियो पोइन्ट, जुन पोइन्टमा तपाईँले टेन्जेन्ट ड्र गर्नुभयो भने त्यो टेन्जेन्ट हाम्रो यो लाइनसँग प्यारलेल हुन्छ हो। सो हामीलाई कर्भमा पोइन्ट चाहियो भने के गर्नु पर्यो त, यो एक्सको भ्यालु जुन आयो यो कर्भमा राखिदिनु पर्यो। सो एक्सको भ्यालु तपाईँले यो कर्भमा राखिदिनु भयो भने के हुन्छ हेर्नुहोस् त, substitute x equals to -2 in equation 1 we get, त्यहाँदेखि के हुन्छ -2 को square equals to 3y plus 1। So यहाँबाट तपाईँले वाइको भ्यालु कति निकाल्न सक्नुहुन्छ 1। सो हाम्रो पोइन्टको हेर्नुहोस् त, एक्सको ठाउँमा -2 राख्नुभयो भने वाइ 1 आयो। सो हाम्रो पोइन्ट के आउँछ त, hence the required point is -2, 1 र यही हाम्रो एन्सर हुन जान्छ, ठिक छ हो। सो यसरी गर्नु होला, केही गाह्रो छैन। अब नेक्स्टमा हामीलाई पर्पेन्डिकुलरको केस छ। सो हेर्नुहोस् त के भनेको छ, find the point on the curve y square equals to 4x plus 1 at which tangent is to the line 7x plus 2y equals to 10 हो। अब हेर्नुहोस् त, प्यारललको केसमा तपाईँले के गर्नुभएको थियो, त्यो दुईटै स्लोपलाई यो कर्भमा ड्र गरेको टेन्जेन्टको स्लोप र जुन हाम्रो इक्वेसन थियो 4x plus 3y plus something equals to 0, त्यसको स्लोपलाई हामीले बराबर गरेका थियौँ भने पर्पेन्डिकुलरको केस के थियो, दुईटा लाइन पर्पेन्डिकुलर हुन्छ भने पक्कै पनि के हुन्छ त, त्यो दुईटा लाइनको स्लोपको प्रडक्ट के हुन्छ त -1 हुन्छ हो। So m1 into m2 equals to -1। So हामी यही कन्डिसन युज गरेर के गर्छौँ त, पोइन्ट फाइन्ड आउट गर्छौँ। सो हेर्नुहोस् त, हामीलाई गिभनमा के रहेको छ, equation of curve is y square equals to 4x plus 1 equation 1 and also equation of the line is के रहेको छ 7x plus 2y equals to 10 equation 2 भने अब इक्वेसन 1 को डेरिभेटिभ गर्छौँ। Differentiating equation 1 both side with respect to x we get, then d by dx of y square equals to d by dx of के त 4x plus 1। अब y square को डेरिभेटिभ के हुन्छ 2y dy by dx र 4x plus 1 को डेरिभेटिभ के हुन्छ त 4 हुन्छ। अब हेर्नुहोस् त, अब dy by dx equals to के हुन्छ 2 by y equation 3। अब लाइनको डेरिभेटिभ गर्छौँ हामी, इक्वेसन 2 को डेरिभेटिभ गर्छौँ। Differentiating equation 2 both side with respect to x we get, then के हुन्छ d by dx of 7x plus 2y is equals to d by dx of 10, कन्स्ट्यान्टको derivative 0 and त्यसपछि 7x plus 2y को डेरिभेटिभ के हुन्छ 7x को डेरिभेटिभ 7 एन्ड 2y को derivative 2, dy by dx equals to 0। अब यहाँबाट dy by dx निकालिहाल्छ, then के हुन्छ -7 by 2 equation 4। अब हेर्नुहोस् त, since tangent to the curve 1 is perpendicular to the line 2, then के हुन्छ हेर्नुहोस् त, from equation 3 and 4 we get, then के हुन्छ हेर्नुहोस् त, यहाँ जुन हाम्रो छ 2 by y यसको र यसको प्रोडक्ट बराबर कति हुन्छ त -1 हुन्छ। मैले त्यही गरेको छु, m1 into m2 equals to -1 हो। यसलाई सोल्भ गर्नुभयो भने ठ्याक्कै तपाईँले कति पाउनुहुन्छ, y को भ्यालु 7 पाउनुहुन्छ। Y को भ्यालु 7 हेर्नुहोस् न, यहाँ 2 र 2 क्यान्सल भइसकेपछि बाँकी के हुन्छ -7 divide by y is equals to -1, minus minus cancel भइसकेपछि 7 is equals to y हुन्छ। सो देयरफोर y को भ्यालु कति आयो त हाम्रो 7 आयो। अब 7 तपाईँले यो इक्वेसन 1 मा कर्भमा राखिदिनु भयो भने हाम्रो के आउँछ हेर्नुहोस् त, substitute y equals to 7 in equation 1 we get 7 को square y square equals to के छ 4x plus 1, then 7 को square is equals to 4x plus 1, then के हुन्छ हेर्नुहोस् त, भनेको 7 को स्क्वायर कति हुन्छ 49 is equals to 4x plus 1। अब प्लस 1 लाई एलएचएस लाउनु भयो भने -1 हुन्छ, भनेको 48 is equals to कति हुन्छ 4x। So 48 मा 4 ले डिभाइड गर्नुभयो भने पक्कै पनि तपाईँले कति पाउनुहुन्छ 12। सो x equals to हाम्रो कति आयो त 12 आयो। सो हाम्रो पोइन्ट के भयो त, hence the required point is 12, 7 र यही हाम्रो एन्सर हुन जान्छ। केही गाह्रो छ त? एकदमै छैन, ठिक छ। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ। त्यो क्वेसन नम्बर 7 मा के छ, show that the equation of tangent to the curve x square by a square plus y square divided by b square equals to 2 at point a comma b is x by a plus y by b is equals to 2। अब हामीले एउटा गिभन कर्भ दिएको रहेछ, ठिक छ। अब यसले के भनेको छ कि यो कर्भको एट पोइन्ट ए कमा बीमा तपाईँले टेन्जेन्ट ड्र गर्नुभयो भने त्यो टेन्जेन्टको equation x by a plus y by b is equals to 2 हुन्छ भनेर प्रमाणित गर्न भनेको छ, ठिक छ हो। सो अब त्यसको लागि हेर्नुहोस् त, हामीले के पढाएको थियौँ कि टेन्जेन्टको इक्वेसन निकाल्ने फर्मुला के थियो, y minus y1 is equals to m के थियो त x minus x1 थियो हो। सो हेर्नुहोस् त, हामीलाई ए कमा बी भनेको x1 y1 दिएकै छ। अब m निकाल्नु पर्यो। M भनेको के हो, simply slope, slope of tangent. अब हामी के गर्छौँ, यो जुन हाम्रो गिभन कर्भ छ यसको डेरिभेटिभ गरिदिन्छौँ, भनेको यहाँबाट हामी dy by dx निकालिहाल्छौँ at point A by a comma b, then हाम्रो m आइहाल्छ। सबै भ्यालु हामी यो इक्वेसनमा राखिदिन्छौँ भने पक्कै पनि यसले हामीलाई के दिन्छ त, इक्वेसन अफ टेन्जेन्ट दिन्छ, ठिक छ। सो हेर्नुहोस् त, हामी त्यही गर्छौँ solution. Given equation of curve is x square divided by a square plus y square divided by b square is equals to 2, equation 1। अब हामी के differentiating both side with respect to x we get, Then के हुन्छ हेर्नुहोस् त, d by dx of x square divide by a square plus y square divide by b square is equals to d by dx of 2। अब कन्स्ट्यान्टको डेरिभेटिभ त 0 हुन्छ। अब हेर्नुहोस् त, यसको डेरिभेटिभ हेर्नुहोस्। अब यहाँ के छ, सिम्पली तपाईँले यसलाई सेपरेट गरिदिनु भयो भने के हुन्छ, d by dx of x square divide by के हुन्छ त ए स्क्वायर प्लस के हुन्छ त d by dx of y square divide by b square is equals to 0। अब अर हेर्नुहोस् त, यो 1 बाई ए स्क्वायर त बाहिर जान्छ, 1 बाई ए स्क्वायर बाहिर गयो, इन्टु 2 एक्स स्क्वायरको derivative 2x plus 1 by b square कहाँ जान्छ त बाहिर जान्छ, इन्टु वाइ स्क्वायरको डेरिभेटिभ के हुन्छ त 2y into के हुन्छ त dy by dx हुन्छ is equals to 0 हो। सो मैले त्यही गरेको छु। हेर्नुहोस् त, 2x divide by a square plus 2y divide by b square into dy by dx is equals to 0। अब म के गर्छु, 2x divide by a स्क्वायरलाई RHS पठाइदिन्छु भने के हुन्छ, माइनस 2x divide by के हुन्छ त ए स्क्वायर हुन्छ। अब 2y divide by b स्क्वायरले म के गरिदिन्छु त डिभाइड गरिदिन्छु। सो हेर्नुहोस् त, मैले त्यही गरेको छु, dy by dx is equals to minus 2x divide by a square divide by 2y divide by b square. अब यसलाई तपाईँले कसरी लेख्न सक्नुहुन्छ हेर्नुहोस् त, dy by dx is equals to minus 2x divide by a square into के त b square divide by 2y। अब हेर्नुहोस् त, अब यसलाई सोल्भ गर्दै जानुहोस्। हेर्नुहोस् त के हुन्छ, dy by dx is equals to यो 2 र 2 क्यान्सल भइसकेपछि बाँकी के हुन्छ minus b square x divide by a square y। अब हामी के गर्छौँ हेर्नुहोस् त, यो पोइन्टमा यसको भ्यालु निकालिहाल्छौँ, ए कमा बीमा यसको भ्यालु निकालिहाल्छौँ। Then के हुन्छ, now dy by dx at a comma b is equals to के हुन्छ, जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ ए राख्नुहोस्, जहाँ जहाँ वाइ छ त्यहाँ बी राख्नुहोस्। Then के हुन्छ नि त minus a b square divide by a square b। अब यसलाई सोल्भ गर्नुभयो भने तपाईँले हेर्नुहोस् त, ए र ए क्यान्सल भयो, डिनोमिनेटरमा ए बाँकी भयो, बी र बी क्यान्सल भयो, न्युमरेटरमा बी बाँकी भयो एन्ड माइनसको माइनस। सो हाम्रो derivative dy by dx at a comma b कति आयो, माइनस बी बाई ए। अब हामीलाई थाहा छ here the equation of tangent is y minus y1 equals to m x minus x1। Slope पनि छ, पोइन्ट पनि छ, भ्यालु राखिदिनुहोस्। Then के हुन्छ, y minus b, b y1 को ठाउँमा कति छ त बी, x1 को ठाउँमा ए छ हो। सो सबै भ्यालु मैले राखिदिएँ र slope equals to minus b by a छ, सो स्लोपको भ्यालु पनि मैले राखिदिएँ। अब म के गर्छु हेर्नुहोस् त, यो एलाई म के गर्छु त एलएचएसआर पठाइदिन्छु। Then के हुन्छ हेर्नुहोस् त, a y minus b is equals to minus b x minus a। अब ब्राकेट खोलिदिनुहोस्। Then के हुन्छ, ay minus ab is equals to minus bx plus ab। अब माइनस बिएक्सलाई म एलएचएसआर ल्याइदिन्छु र एबीलाई आरएचएसआर पठाइदिन्छु भने के हुन्छ, प्लस एबी, एबी एबी कति हुन्छ त 2ab। So मैले त्यही गरेको छु, bx plus ay equals to 2ab। अब म के गर्छु हेर्नुहोस् त, मलाई के चाहियो त x by a plus y by b is equals to 2। अब हेर्नुहोस् त आरएचएसआरमा त 2 छ, सो म यहाँ एबीले डिभाइड गरिदिन्छु। Then के गर्नु पर्यो, यो साइड पनि के गर्नु पर्यो त एबीले डिभाइड गरिदिनु पर्यो, अनि ब्यालेन्स हुन्छ। अब सेपरेट गरिदिनु भयो भने के हुन्छ, bx divide by ab plus ay divide by ab is equals to के हुन्छ 2 हो। त्यसपछि यो बी र बी क्यान्सल भयो हुन्छ, ए र ए क्यान्सल हुन्छ, then बाँकी हुन्छ x by a plus y by b is equals to 2 बाँकी हुन्छ, जुन हामीलाई चाहिएको हो। ठिक छ। सो हेर्नुहोस् त, अब म त्यही गर्छु, dividing both side by ab we get, then के हुन्छ bx divide by ab plus ay divide by ab is equals to 2ab divide by ab। So x by a plus y by b is equals to 2 proved. ठिक छ, कति सजिलो छ। यहाँ भाषा मात्रै चेन्ज गरेको छ, तर गर्ने तरिका चाहिँ के रहेको छ त सेमै रहेको छ, केही गाह्रो छैन। ठिक छ। ल अब 8 नम्बरमा जाउँ त, हेर्नुहोस् त के छ, find the angle of intersection of the curve. ठिक छ, यो दुईटा कर्भ दिएको छ, यो दुईटा कर्भ इन्टरसेक्ट भयो भने हैन, इन्टरसेक्ट हुँदाखेरि कति एङ्गल बनाएर इन्टरसेक्ट गर्छ, त्यही एङ्गल हामीलाई फाइन्ड आउट गर्न भनेको छ। सो हामीले थ्योरीमा पढिसकेका छौँ। मानौ यो जुन हाम्रो कर्भ छ यसको मानौ यसको ग्राफ यस्तो होला, त्यसपछि x square is equals to 2y को यस्तो होला मानौ। त्यसपछि हेर्नुहोस् त यो दुईटा कर्भले त यो पोइन्टमा इन्टरसेक्ट गरेको छ हो। सो यो पोइन्टमा इन्टरसेक्ट गरेको छ भने अब यो दुईटा कर्भले यो पोइन्टमा बनाएको एङ्गल कति त, हामीले के पढाएको थियौँ त, मानौ यो कर्भ 1 भयो, यो कर्भ 2 भयो। सो कर्भ 1मा के गर्ने त यो पोइन्टमा टेन्जेन्ट ड्र गर्ने, ठिक छ। कर्भ 2मा पनि के गर्ने त यही पोइन्टमा टेन्जेन्ट ड्र गर्ने, ठिक छ हो। सो अब यो दुईटा टेन्जेन्टले जति एङ्गल बनाउँछ त्यही एङ्गल के हुन जान्छ, त्यो कर्भले बनाएको एङ्गल हुन जान्छ हो। सो फर्स्ट काम हाम्रो के हुन्छ, यो point of intersection find out गर्ने। सो कसरी यो दुईटा कर्भलाई हामी सोल्भ गरिदिन्छौँ भने यो पोइन्ट आउँछ। त्यसपछि हामी के गर्छौँ त, यो जुन हाम्रो कर्भ छ यो कर्भमा ड्र हामीले जुन टेन्जेन्ट ड्र गऱ्यौँ त्यो टेन्जेन्टको स्लोप हामी निकाल्छौँ। त्यसपछि यो जुन हाम्रो कर्भ छ x square equals to 2y, यो कर्भमा यही पोइन्टमा पोइन्ट अफ इन्टरसेक्सनमा ड्र गरेको टेन्जेन्टको स्लोप निकाल्छौँ। त्यसपछि हामी फर्मुला युज गरिदिन्छौँ, कुन त tan theta is equals to m1 minus m2 divide by 1 plus m1 into m2, यो फर्मुला युज गरिदिन्छौँ, ठिक छ हो। सो फेरि बुझ्नुहोस्, जस्तै मानौ यो हाम्रो कर्भ 1 भयो, यो हाम्रो कर्भ 2 भयो। अब मानौ कर्भ 1 यस्तो थियो, कर्भ 2 यस्तो थियो, यो हाम्रो के भयो त पोइन्ट अफ इन्टरसेक्सन भयो। फर्स्टमा यो दुईटा कर्भलाई सोल्भ गरेर हामी यो point of intersection find out गर्छौँ, स्टेप नम्बर 1। त्यसपछि स्टेप नम्बर 2 हामी के गर्छौँ त यो पोइन्टमा यो हाम्रो के थियो, यो कर्भ 1 र यो कर्भ 2 थियो हैन। अब हामी कर्भ 1 मा टेन्जेन्ट ड्र गर्छौँ, पोइन्ट अफ इन्टरसेक्सनमा के गर्छौँ त टेन्जेन्ट ड्र गर्छौँ। त्यसपछि यो हाम्रो मानौ T1 भयो। त्यसपछि यो कर्भ 2 मा पनि हामी यही पोइन्टमा के गर्छौँ त टेन्जेन्ट ड्र गर्छौँ, यो हाम्रो के भयो त T2 भयो। अब हामी के गर्छौँ त, अब हामी के गर्छौँ हेर्नुहोस् त, अब यो टेन्जेन्टले जति एङ्गल बनाउँछ त्यही एङ्गल हाम्रो के हुन जान्छ त कर्भले बनाएको एङ्गल हुन जान्छ। अब हामी कसरी फाइन्ड आउट गर्छौँ, ठिक छ। सो नम्बर 2 मा हामीले टेन्जेन्ट ड्र गर्यौँ। त्यसपछि अब हेर्नुहोस् त कर्भ 1 यो जुन हाम्रो छ, यो कर्भ 1 मा तपाईँले यो जुन T1 draw गर्नुभएको छ यसको स्लोप हामी निकाल्छौँ। कसरी, यसको डेरिभेटिभ गरिदिन्छौँ, कहाँ त at point this point of intersection जति आउँछ, ठिक छ, त्यो पोइन्ट युज गरेर हामी के गरिदिन्छौँ त यो टेन्जेन्टको स्लोप निकालिहाल्छौँ, ठिक छ। त्यसपछि यो जुन हाम्रो छ x square equals to 2y curve 2, यसमा पनि हामीले टेन्जेन्ट ड्र गरेको छौँ, कहाँ, यही पोइन्टमा, पोइन्ट अफ इन्टरसेक्सनमा। सो यो टेन्जेन्टको पनि हामीले स्लोप निकालिदिन्छौँ। त्यसपछि त्यो tan theta is equals to m1 minus m2 divide by 1 plus m1 into m2, यो जुन फर्मुला थियो त्यो युज गरेर हामी एङ्गल निकालिदिन्छौँ हो। सो हेर्नुहोस् त मैले त्यही गरेको छु। हेर्नुहोस् त solution given y is equals to 6 minus x square equation 2 र x square equals to 2y। अब इक्वेसन 1 मा जुन y को भ्यालु छ यो म इक्वेसन 2 मा राखिदिन्छु भने हेर्नुहोस् त के हुन्छ, substitute y from equation 1 in equation 2 we get, then के हुन्छ x square is equals to 2 6 minus x square 6 minus x square। अब यसलाई सोल्भ गर्नुहोस्, x square equals to 2 ले ब्राकेट खोलिदिनु भयो भने 12 minus 2x square। अब 2x square लाई minus 2x square लाई LHS लग्नु भयो भने के हुन्छ plus 2x square र x square plus 2x square भनेको 3x square भयो equals to 12। So x square is equals to कति हुन्छ 4। So x is equals to के हुन्छ plus minus 2। अब हेर्नुहोस् त यो जुन हाम्रो y is equals to 6 minus x square यो र अर्को के छ x square equals to 2y। अब यो x को भ्यालु प्लस माइनस 2 जुन छ नि, अब एकचोटि 2 राख्नुहोस् र एकचोटि माइनस 2 राख्नुहोस्। अब यहाँ एकचोटि प्लस 2 र एकचोटि माइनस 2 राख्नु पर्दैन, किनभने x को ठाउँमा तपाईँले प्लस 2 राख्नुभयो भने यसले हामीले 4 नै दिन्छ, माइनस 2 राख्नुभयो भने यसले पनि हामीले 4 नै दिन्छ, भनेको भ्यालु एउटै आउँछ। इक्वेसन 1 मा इक्वेसन 2 दुवैमध्ये कुनै एउटामा राख्नुहोस्, केही फरक पर्दैन, ठिक छ। सो एकैचोटि म x is equals to plus minus 2 राखिदिन्छु। So substituting x equals to plus minus 2 in equation 1 we get, then के हुन्छ हेर्नुहोस् त y is equals to 6 minus plus minus 2 को होल स्क्वायर प्लस माइनस 2 को होल स्क्वायर भनेको 4 हुन्छ। सो 6 माइनस 4 भनेको 2। सो हाम्रो पोइन्ट कुन आयो त point of intersection. So require point are 2, 2 and minus 2, 2, ठिक छ हो। सो हेर्नुहोस् त, सो y को भ्यालु 2 आयो, x को भ्यालु हाम्रो कतिवटा आएको थियो, दुईटा आएको थियो, तर यो दुईटा मध्ये तपाईँले x को ठाउँमा 2 राख्नुभयो भने y को भ्यालु 2 नै आउँछ, x को ठाउँमा माइनस 2 राख्नु त्यसले पनि हामीले y को भ्यालु 2 नै दिन्छ। सो कतिवटा पोइन्ट भयो त भनेको दुईटा पोइन्ट भयो हाम्रो, एउटा प्लस 2 एउटा 2 राख्नुभयो भने माइनस 2 आयो, ठिक छ, सरी, ठिक छ। सो 2 राख्नुभयो भने 2 आउँछ, माइनस 2 राख्नुभयो भने के हुन्छ त 2 नै आउँछ। सो x को भ्यालु त दुईटा रहेको छ नि, y को भ्यालु त एउटै हो। सो देयरफोर हाम्रो पोइन्ट कति भयो त 2, 2 minus 2, 2। So require point हाम्रो के भयो त 2, 2 एन्ड माइनस 2, 2। अब यो पोइन्टमा हामी के गर्छौँ त यो कर्भमा ड्र गरेको टेन्जेन्टको स्लोप निकाल्छौँ र यो कर्भमा ड्र गरेको टेन्जेन्टको स्लोप निकाल्छौँ। भनेको यहाँ दुईटा एङ्गल आउँछ, 2, 2 मा एउटा एङ्गल आउँछ र माइनस 2, 2 मा अर्को एङ्गल आउँछ हो। सो हामी त्यही गर्छौँ। हेर्नुहोस् त, now differentiating equation 1 both side with respect to x we get, then के हुन्छ इक्वेसन 1 लाई डेरिभेटिभ गर्नुहोस्, dy by dx equals to d by dx of 6 minus x square। So के हुन्छ हेर्नुहोस् त, dy by dx equals to minus 2x। अब फेरि गर्नुहोस् again differentiating equation 2 both side with respect to x we get, then के हुन्छ d by dx of x square is equals to के हुन्छ d by dx of 2y। So x square को डेरिभेटिभ 2x and 2y को डेरिभेटिभ के हुन्छ 2 dy by dx। So के भयो त 2x is equals to 2 dy by dx। अब यसलाई सोल्भ गरिदिनुहोस्, then के हुन्छ dy by dx is equals to x हुन्छ हो। सो अब हेर्नुहोस् एट पोइन्ट 2, 2, ठिक छ। हेर्नुहोस् त here at point 2, 2। अब हामी के गरिदिन्छौँ त स्लोप निकालिदिन्छौँ। हेर्नुहोस् त the slope of curve 1 m1 equals to minus 4 हाम्रो के थियो हेर्नुहोस् त, एकचोटि म यो कपी गर्छु यो के रहेको छ dy by dx curve 1 मा जुन तपाईले टेन्जेन्ट ड्र गर्नुभयो त्यसको स्लोप हाम्रो के आयो त -2x आयो, के आयो त -2x आयो र अर्को x आयो, ठिक छ। सो म यहाँ कपी गर्छु, एउटा -2x आयो र अर्को के आयो त 2 आयो। सो एउटा dy by dx हाम्रो के आयो त -2x आयो यो कर्भ 1 को लागि, र अर्को dy by dx is equals to x आयो कर्भ 2 को लागि। सो हेर्नुहोस् त एट पोइन्ट 2, 2 हामी के गर्छौँ the slope of curve 1 m1 equals to, अब 2 राखिदिनु, x को ठाउँमा 2 राखिदिनु भयो भने के हुन्छ -4 हुन्छ। त्यस्तै हेर्नुहोस् त the slope of curve 2 m2 is equals to के हुन्छ, यसमा x को ठाउँमा 2 राखिदिनु 2 हुन्छ। अब हामी के गरिदिन्छौँ त फर्मुला युज गरिदिन्छौँ, हे theta is equals to tan inverse, tan theta is equals to के हुन्थ्यो त m1 minus m2 divide 1 plus m1 into m2। So therefore theta is equals to हाम्रो के हुन्छ tan inverse m1 minus m2 divide 1 plus m1 into m2। अब m1 हाम्रो -4 छ, सो -4 राख्नुहोस्, ठिक छ। र m2 हाम्रो कति छ 2 छ, so -4 minus 2 divide 1 plus m1 minus 4 m2 2। अब यसलाई सोल्भ गर्नुभयो भने तपाईँले कति पाउनुहुन्छ theta is equals to tan inverse 6/7 पाउनुहुन्छ। फेरि एट पोइन्ट के त -2, 2। सो हेर्नुहोस् त हाम्रो के थियो dy by dx is equals to कति थियो, अलि इरेज भयो यहाँ, dy by dx is equals to -2x थियो कर्भ 1 को लागि, र अर्को के थियो dy by dx is equals to x थियो कर्भ 2 को लागि। अब हामी हेर्नुहोस् त x को ठाउँमा -2 राखिदिन्छौँ भने then के हुन्छ m1 4 आउँछ र m2 हाम्रो कति आउँछ त -2 आउँछ। अब यो भ्यालु तपाईँले फर्मुलामा राखिदिनुहोस्, then कति पाउनुहुन्छ theta is equals to tan inverse -6/7 र यही हाम्रो एन्सर हुन जान्छ, केही गाह्रो छैन, ठिक छ। ल अब नेक्स्टमा हेर्नुहोस् त हाम्रो के रहेको छ, find the angle of intersection of the curve. Question number बीमा के रहेको छ 4y is equals to x square plus 12 and y square equals to 8x। हामीले पोइन्ट दिएकै छ 2, 4, यहाँ हामीले पोइन्ट निकालिराख्नु पर्दैन, ठिक छ। ल त्यो पोइन्ट निकालिराख्नु पर्दैन भने सिम्पली अब हामी के गर्छौँ त यहाँबाट dy by dx र यहाँबाट पनि हामी dy by dx निकालिहाल्छौँ। सो हेर्नुहोस् त solution given 4y is equals to x square plus 12 equation 1 and त्यसपछि y square equals to 8x equation 2। अब differentiating equation 1 both side with respect to x we get, derivative गर्न आइहाल्छ, dy by dx कति आउँछ x by 2। त्यस्तै again differentiating equation 2 both side with respect to x we get, then के हुन्छ d by dx of y square equals to d by dx of 8x। So therefore dy by dx equals to कति आयो 4 by y। अब 2, 4 मा के गर्नुहोस् त कर्भ 1 मा ड्र गरेको टेन्जेन्टको स्लोप निकालिहाल्नु जसलाई हामी m1 भन्छौँ, र कर्भ 2 मा ड्र गरेको टेन्जेन्टको स्लोप निकालिहाल्नु जसलाई हामी m2 भन्छौँ। सो हेर्नुहोस् त मैले त्यही गरेको छु at point 2, 4 slope of curve 1 m1 equals to के हुन्छ हेर्नुहोस् त हाम्रो के छ dy by dx equals to x by 2 छ। अब 2, 4 मा चाहियो भने x को ठाउँमा 2 राखिदिनुहोस्, 2 by 2 equals to 1। त्यस्तै slope of curve 2 m2 is equals to कति हुन्छ हेर्नुहोस् त dy by dx is equals to हाम्रो 4 बाई y आएको रहेछ। सो हेर्नुहोस् त 2, 4 यो हाम्रो 2x भयो, यो y भयो, 4y भयो। सो y को ठाउँमा 4 राखिदिनुहोस्, त्यहाँदेखि के हुन्छ 4 डिभाइड बाई 4 भनेको 1, ठिक छ। ल सो अब हामीलाई फर्मुला यहाँ युज गर्नुपर्छ कि नै त्यो बुझ्नुहोस् है त। यहाँ हेर्नुहोस् त m1 पनि 1 नै आएको रहेछ, m2 पनि 1 नै आएको रहेछ, भनेको स्लोप बराबर आयो भने पक्कै पनि के भयो त टेन्जेन्ट प्यारलेल भयो, अथवा यहाँ टेन्जेन्ट प्यारलेल भन्न पाइँदैन, यहाँ कमन टेन्जेन्टको केस आउँछ। सो हेर्नुहोस् त since m1 equals to m2 then के हुन्छ theta is equals to 0 degree. So slope बराबर भयो भने पक्कै पनि थिटा 0 डिग्री आउँछ, हो। So that is the curve have a common tangent. यो पनि मैले थ्योरीमा पढाएको थिएँ। यदि स्लोप बराबर आयो भने, स्लोप बराबर अथवा m1 into m2 is equals to -1 आयो भने सिम्पली हामी के गर्छौँ त फर्मुला युज गर्दैनौँ, ठ्याक एकैचोटि हामी लेखिदिन्छौँ, ठिक छ। र यो दुईटा बाहेक अरू आयो भने हामी फर्मुला लगाएर एङ्गल निकाल्छौँ। यहाँ हेर्नुहोस् न हाम्रो m1 र m2 1 आयो, ठिक छ, m1 पनि 1 आयो, m2 पनि 1 आयो। सो सिम्पली हामी के गर्छौँ त हेर्नुहोस् त m1 equals to m2 आयो। अब m1 equals to m2 आयो भने थिटा इक्वल्स कति हुन्छ 0। अब m1 equals to m2 theta 0 आयो भने हेर्नुहोस् न जस्तै यस्तो केस भएको होला, यो हाम्रो यस्तो कर्भ भएको होला, यो पोइन्ट यो हाम्रो 2, 4 भएको होला, यो पोइन्टमा तपाईँले टेन्जेन्ट ड्र गर्नुहुन्छ भने यही टेन्जेन्ट यसको पनि छ, यही टेन्जेन्ट यसको पनि छ, ठिक छ, हो। सो यो केस हाम्रो यहाँ एराइज हुन्छ, ठिक छ। ल सो अब नेक्स्टमा हेर्नुहोस् त हाम्रो के रहेको छ। नेक्स्ट क्वेसन 8 को सीमा 2y is equals to x square and 2x square y equals to 1। अब यहाँ हामीले पोइन्ट दिएको छैन भने फर्स्टमा पोइन्ट फाइन्ड आउट गर्नु पर्यो। So given 2y is equals to x square equation 1 and 2x square y equals to 1 equation 2। So अब हामी के गर्छौँ हेर्नुहोस् त, यहाँबाट y को भ्यालु निकालेर यसमा राखिदिन्छौँ, ठिक छ। सो हेर्नुहोस् त, from equation 1 we get y is equals to x square by 2। अब substitute y in equation 2 we get, then के हुन्छ 2x square into y को ठाउँमा x square by 2 राख्नुहोस्, then के हुन्छ 2x square into x square by 2 equals to 1। अब यहाँबाट तपाईँले सोल्भ गर्नुभयो भने के हुन्छ x square equals to 4, यो 2 र 2 क्यान्सल हुन्छ, x square into x square x to the power 4 equals to 1। So therefore x equals to कति पाउनुहुन्छ, 1 पाउनुहुन्छ। अब x equals to 1 कुनै इक्वेसनमा राखिदिनुहोस्, इक्वेसन 1 अथवा इक्वेसन 2 कुनैमा राखिदिनुहोस्। So substitute x equals to 1 in equation 1 we get, then 2y equals to 1, y equals to कति पाउनु भयो त 1 by 2। So therefore हाम्रो रिक्वायर्ड पोइन्ट के आयो त 1, 1 by 2 आयो। अब हामी के गर्छौँ त इक्वेसन 1 जुन छ यहाँबाट हामी dy by dx value निकाल्छौँ र इक्वेसन 2 बाट पनि हामी dy by dx निकाल्छौँ, ठिक छ। सो हेर्नुहोस् त, now differentiating equation 1 both side with respect to x we get, then के हुन्छ d by dx of 2y is equals to d by dx of x square। यहाँबाट dy by dx निकाल्नुहोस्, के आउँछ x आउँछ। त्यस्तै differentiating equation 2 both side with respect to x we get, then d by dx of 2x square y is equals to d by dx of 1। अब 1 को डेरिभेटिभ त 0 हुन्छ र यहाँ तपाईँले अब के गर्न सक्नुहुन्छ हेर्नुहोस् त, प्रोडक्ट रुल लगाउन सक्नुहुन्छ हो। सो प्रोडक्ट रुल हाम्रो के थियो, d by dx of uv is equals to u लाई छोड्ने v को डेरिभेटिभ गर्ने प्लस v लाई छोड्ने u को डेरिभेटिभ गर्ने। सो मैले त्यही गरेको छु हेर्नुहोस् त। नेक्स्टमा सो मैले 2 त कन्स्ट्यान्ट छ बाहिर आयो, x स्क्वायरले मैले छोडेँ, y को derivative dy by dx plus y लाई मैले छोडेँ, यसलाई मैले एकचोटि एरेन्ज गरेर लेखिदिएको छु र x स्क्वायरको डेरिभेटिभ के हुन्छ त 2x हुन्छ। सो मैले त्यही गरेँ is equals to 0। अब 2लाई म त्यो साइड फालिदिन्छु, then हेर्नुहोस् त हाम्रो के आउँछ x square dy by dx र यो जुन हाम्रो प्लस 2xy छ यसलाई मैले आरएचएस साइड पठाइदिएँ भने के हुन्छ माइनस 2xy। अब यसलाई सोल्भ गर्नुहोस्, then के हुन्छ हेर्नुहोस् त, यसलाई सोल्भ गर्नुभयो भने dy by dx is equals to minus 2y by x आयो र अर्को कर्भ 1बाट तपाईँले dy by dx कति निकाल्नु भएको थियो, x निकाल्नु भएको थियो, यो कर्भ 1 को लागि, यो कर्भ 2 को लागि। अब हाम्रो पोइन्ट के थियो हेर्नुहोस् त, at point 1, 1 by 2 slope of curve 1 के हुन्छ m1 equals to यहाँ x मात्रै छ, सो x हाम्रो कति छ त 1 छ, सो 1 राखिदिनु भयो भने m1 1 आयो। अब slope of curve 2 m2 is equals to, अब हेर्नुहोस् त यसमा तपाईँले x र y, x को ठाउँमा 1 र y को ठाउँमा 1 बाई 2 राखिदिनु भयो भने m2 हाम्रो कति आउँछ माइनस 1। अब यहाँ हेर्नुहोस् त m1 1 छ, m2 minus 1 छ, यो दुईटाको प्रडक्ट अभियसली के आउँछ त माइनस 1 आउँछ। सो प्रडक्ट माइनस 1 आउनु, स्लोपको प्रडक्ट माइनस 1 आउनुको मतलब के, त्यो दुईटा लाइन पर्पेन्डिकुलर हुन्छ भनेको यहाँ त्यो दुईटा टेन्जेन्ट के हुन्छ पर्पेन्डिकुलर हुन्छ। So theta is equals to कति हुन्छ त pi by 2 90 degree. And तपाईँले के भन्न सक्नुहुन्छ they are orthogonal, यो मैले थ्योरीमा पढाएको थिएँ, ठिक छ। ल सो 8 नम्बर पनि सिद्धियो। अब हामी 9 नम्बरमा जाउँ। हेर्नुहोस् 9 को एमा के छ, prove that tangent to the curve. यो कर्भमा तपाईँले यो पोइन्ट र यो पोइन्टमा टेन्जेन्ट ड्र गर्नुभयो भने त्यो टेन्जेन्ट पर्पेन्डिकुलर हुन्छ भनेर हामीलाई भनेको छ। हेर्नुहोस् त, prove that tangent to the curve y is equals to x square minus 3x plus 4 at 1, 2 and 2, 1 are perpendicular to each other. यो जुन हाम्रो गिभन कर्भ छ यो कर्भमा तपाईँले 1, 2 मा र 2, 1 मा तपाईँले टेन्जेन्ट ड्र गर्नुभयो भने त्यो दुईटा टेन्जेन्ट पर्पेन्डिकुलर हुन्छ भनेर हामीलाई फाइन्ड आउट गर्न भनेको छ। सो कसरी प्रुभ गर्ने कि त्यो दुईटा टेन्जेन्ट पर्पेन्डिकुलर हुन्छ? सो स्लोप फाइन्ड आउट गर्ने हो। सो सिम्पली यो जुन हाम्रो गिभन कर्भ छ यसको dy by dx निकाल्छौँ, त्यसपछि त्यो dy by dx को भ्यालु एट 1, 2 र 2, 1 फाइन्ड आउट गर्छौँ र यदि त्यसपछि हामी के गर्छौँ त्यो स्लोपको प्रडक्ट निकाल्छौँ। यदि प्रडक्ट -1 आयो भने perpendicular to each other, otherwise हुँदैन, ठिक छ। हो, सो एउटा यो पनि तरिका हो। अथवा तपाईँले स्लोप निकालेर tan theta is equals to m1 minus m2 divide by 1 plus m1 into m2 यो पनि गर्न सक्नुहुन्छ। यदि थिटा 90 डिग्री आयो भने प्रुभ, आएन भने not prove, ठिक छ। ल सो हेर्नुहोस् त फर्स्टमा हामीलाई गिभन के दिएको छ, y is equals to x square minus 3x plus 4। So differentiating both side with respect to x we get, सबै यहाँ डेरिभेटिभको कमाल रहेको छ। So dy by dx equals to d by dx of x square minus 3x plus 4, त्यहाँदेखि के हुन्छ dy by dx equals to x minus 3। अब हामी के गर्छौँ हेर्नुहोस् त, now the slope of tangent at 1, 2 is dy by dx at 1, 2 is equals to के हुन्छ m1 is equals to m1 मैले भनिदिएँ, so m1 equals to के हुन्छ, x को ठाउँमा 1 राख्नुभयो भने 2 into 1 minus 3 minus 1 आयो। त्यस्तै हेर्नुहोस् त, also the slope of tangent at 2, 1 is, then के हुन्छ, dy by dx at 2, 1 equals to m2 is equals to x को ठाउँमा कति राख्नुहुन्छ त तपाईँले 2 राख्नुहुन्छ। त्यहाँदेखि के हुन्छ, 2 into 2 minus 3 1 आयो। अब हेर्नुहोस् त m1 minus 1 आयो, m2 1 आयो। अब्भियसली यो दुईटाको प्रडक्ट हाम्रो कति आउँछ त हेर्नुहोस् त, here m1 into m2 is equals to minus 1। Hence तपाईँले के भन्न सक्नुहुन्छ, hence the tangent to the curve are perpendicular to each other. Simple, कति सजिलो छ, केही गाह्रो छ त छैन। यस्तै यस्तै टाइपको क्वेसनहरू तपाईँलाई 2 मार्क्समा सोधिन सक्छ, ठिक छ। ल अब लास्ट क्वेसनमा हामी जाउँ। हेर्नुहोस् त के भनेको छ, prove that tangent to the curve y is equals to x cube minus 5 at 1, 5 and minus 1, 5 are parallel, ठिक छ। हो, सो 9 को एमा हामीलाई पर्पेन्डिकुलर हुन्छ भनेर प्रुभ गर्न भनेको थियो, यहाँ हामीलाई प्यारलेल हुन्छ भनेर प्रुभ गर्न भनेको छ। सो फर्स्टमा हामी के गर्छौँ त, solution given y is equals to के छ, x cube minus 5। Differentiating both side with respect to x we get then dy by dx is equals to d by dx of x cube minus 5। So derivative गरिदिनुहोस्, तपाईँले dy by dx equals to 3x square पाउनुहुन्छ। अब at 1, 5 मा यसको भ्यालु निकालिदिनुहोस् र -1, 5 मा यसको भ्यालु निकालिदिनुहोस्। मैले त्यही गरेको छु हैन। The slope of tangent at 1, 5 is dy by dx at 1, 5 equals to m1 equals to 3। त्यस्तै again the slope of tangent at -1, 5 is के हुन्छ हेर्नुहोस् त, dy by dx at -1, 5 is equals to m2 is equals to कति हुन्छ, 3 नै हुन्छ। 1 राख्नुभयो भने हेर्नुहोस् त 3 इन्टु 1 को स्क्वायर भनेको 1 नै हुन्छ, भनेको 3 हुन्छ, 3 नै हुन्छ। फेरि -1 राख्नुभयो भने 3 इन्टु -1 को स्क्वायर भनेको 1 नै हुन्छ, 3 हुन्छ, 3 नै हुन्छ। अब यहाँ हेर्नुभयो भने हेर्नुहोस् त m1 equals to कति आयो त, m2 आयो। m1 को भ्यालु पनि 3 नै आयो, m2 को भ्यालु पनि 3 नै आयो। सो हेन्स तपाईँले के भन्न सक्नुहुन्छ, here m1 equals to m2, hence the tangent to the curve are parallel. Simple, कति सजिलो छ, ठिक छ। ल सो हाम्रो एक्सर्साइज 13.3 सिद्धियो, ठिक छ। ल so thank you so much everyone for watching and अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। सो त्यति बेलासम्मको लागि पढ्दै गर्नुहोस्। अल the very best है त। ल।